तपाईहरुको अस्ति जुन एक्जाम भएको थियो त्यसको चाहिँ क्वाड क्लास हुनेछ भन्ने छ है। ल अब हामी पहिलो सेट हेरौँ, त्यसपछि अर्को हेरौँ ल। ल के क्वेसनहरू छ भने पनि तपाईहरुले च्याटमा राख्दै गर्नु होला है। ल पहिलो प्रश्न हेर्नु होला के भनेको छ। ल हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि दर भनेको छ है। जनसङ्ख्या वृद्धि दरले चाहिँ पानीको मागलाई चाहिँ कसरी असर गर्छ भनेको छ, असर गर्छ कि गर्दैन भनेको छ है। ल अब पानीको माग, वाटर डिमान्ड हामीले चाहिँ निकाल्दाखेरि चाहिँ धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ है। अब हामीले विशेष त त्यहाँको जनसङ्ख्यालाई पनि हेर्नै पर्ने हुन्छ होइन। हामीले पानी वितरण गर्नुपर्ने क्षेत्रको चाहिँ जनसङ्ख्या कति छ है, अथवा जनसङ्ख्या वृद्धि दर कति भइरहेछ त भनेर पनि हेर्नुपर्छ नि। हो, त्यही भएर चाहिँ त्यसको त्यो जनसङ्ख्या वृद्धि दरलाई चाहिँ पनि हेरेर हामीले पानीको माग क्यालकुलेसन गर्नुपर्ने हुन्छ भने जुन ठाउँमा जनसङ्ख्या वृद्धि दर कम छ त्यो ठाउँमा चाहिँ पानीको माग पनि कम हुन्छ, बढी भयो भने बढी होइन। हो, त्यही भएर चाहिँ माग घटाउने होइन कि जनसङ्ख्या वृद्धि दर भयो भने के हुन्छ त, बिस्तारै त्यहाँको चाहिँ सङ्ख्या बढ्दै जान्छ, सङ्ख्या बढ्यो भने पानी बढी चाहियो है। हो, त्यही भएर चाहिँ यसले कसरी असर गर्छ भनेर आउन सक्छ, इक्जाममा सोधिराखेको हुन्छ, अस्ति सोधेको थियो है। यसले के गर्छ त, जनसङ्ख्या वृद्धिले पानीको माग चाहिँ बढाउँछ भनेर भन्नु पर्यो है। ल त्यसपछि चाहिँ अब दोस्रो प्रश्न हेर्नु होला, केही छ भने भन्नु होला है। ल सेप्टी ट्याङ्कीमा कतिवटा च्याम्बर हुन्छ भनेको छ है। अब सेप्टी ट्याङ्क हेर्नुहुन्छ भने जनरली सामान्यतया है, अब पहिला पहिला निर्माण हुनेदेखि लिएर होइन, हो त्यस्तोमा चाहिँ दुईटा च्याम्बरहरू हुन्छ, तपाईँहरूले देख्नुभयो होला चर्पीको होइन। एउटाबाट अर्कोमा निस्किँदै फेरि हाम्रो सेप्टी ट्याङ्की र सोकपिटतिर हामीले त्यही लिक्विड पदार्थहरू, तरल पदार्थहरूलाई पठाउँछौँ होइन। हो त्यही भएर चाहिँ सेप्टी ट्याङ्क कति छ त हाम्रो दुई च्याम्बरमा चाहिँ विभाजन गरेको छ है, दुई च्याम्बर हुन्छ भनेर थाहा पाउनु होला। ल पुरानोमा चाहिँ दुईटा छ, अब अहिले आधुनिक किसिमको चाहिँ तिनवटा पनि गर्ने गर्छ होइन, तर अहिले चाहिँ तिनवटा लाउनु मिलेन, हामीले दुईटै लाउनु पर्यो है। ल अर्को हेर्नु होला, स्लो स्यान्ड फिल्टरको भित्री भागमा सबैभन्दा तल के प्रयोग गरिन्छ भनेको छ है। अब स्लो स्यान्ड फिल्टर भनेको चाहिँ के हो त, पानीलाई शुद्धिकरण गर्नको लागि होइन राखिने फिल्टर हो भनेर भन्नु पर्यो। अब त्यसमा चाहिँ तिनवटा लेयर हुन्छ है, तपाईँहरूले पढिसक्नु भयो होला। यसमा चाहिँ के हुन्छ भने सबभन्दा तल, सबभन्दा बिचमा र सबभन्दा माथि चाहिँ के हुन्छ, बालुवा हुन्छ, गिट्टी हुन्छ होइन, मध्यम खालको गिट्टी हुन्छ भनेर तिनवटा लेयर हुन्छ होइन। त्यसमा चाहिँ अलग अलगै हुन्छ र सबभन्दा तल हेर्नुहुन्छ भने सपोर्टका लागि गिट्टी राखेको हुन्छ, मध्यम खालको गिट्टी राखेको हुन्छ होइन। त्यसभन्दा माथि मसिनो गिट्टी राख्छ र सबभन्दा माथि चाहिँ के राख्छ त हाम्रो बालुवा राख्छ है। बालुवा फिल्ट्रेसनको लागि चाहिँ बालुवा राख्ने गर्छ। र त्यही भएर तपाईँलाई के भनेको छ त यहाँ, स्लो स्यान्ड फिल्टरको भित्री भागमा सबभन्दा तल भनेको छ है, के प्रयोग गरिन्छ भनेर सोध्न सक्छ। यसमा के प्रयोग गरिन्छ त, सबभन्दा तल चाहिँ हाम्रो मध्यम खालको गिट्टी हुन्छ, सपोर्टको लागि गिट्टी राखेको हुन्छ, त्यसको माथि अर्को गिट्टी हुन्छ मसिनो खालको, त्योभन्दा माथि चाहिँ बालुवा राखिन्छ भनेर थाहा पाउने है। ल अब त्यसपछि हेर्नुहोस् त अर्को, हैजाको मुख्य लक्षण के हो त भनेर हामीले पानीजन्य रोगहरू पढिसकेका छौँ, जुन चार किसिमको छ भनेर भनिसकेका छौँ है। पहिलो चाहिँ हाम्रो पानीको प्रयोगद्वारा फैलिने वाटर बोर्न रोग भनेका छौँ है, जसको भनेको पानीमै के हुन्छन् त, जीवाणु हुन्छन् होइन, ब्याक्टेरिया हुन्छन्। अब त्यो पानी हामीले डाइरेक्ट रूपमा चाहिँ पिएपछि शरीरभित्र प्रवेश गरिसकेपछि विभिन्न किसिमका रोगहरू लाग्छन् भनेका छौँ है, एउटा समूहको रोगभित्र। हो त्यही समूहको रोगभित्र हाम्रो जुन हैजा छ है, त्यो हैजा चाहिँ त्यसको लक्षण के हो भनेको छ है। ल हेर्नु त, ज्वरो हो भन्छ होइन, ज्वरो हो होइन, सुक्खा खोकी होइन है, झाडा पखाला, छालामा दाद होइन, के हो त, झाडा पखाला होइन। ल हैजा लागेपछि झाडा पखाला हुन्छ, त्यसरी नै फैलिन्छ है, दिशा पिसाबकै माध्यमबाटै हैजा फैलिने हो। यो जस्तो एउटा हैजा लागेको व्यक्तिले चाहिँ खुल्ला रूपमा दिशा गर्यो भने त्यो दिशा चाहिँ तपाईँको चाहिँ जस्तो बर्खामा होइन पानीको मुहानतिर मिसिन सक्छ, त्यो मिसियो भने त्यो पानी फेरि अरू गाउँलेहरूले प्रयोग गरे अथवा अरूले प्रयोग गर्यो भने त्यहाँबाट सर्न सक्छ है, एकबाट अर्को, अर्कोबाट अर्को गर्दै सर्न सक्छ। त्यही भएर हैजाको मुख्य लक्षण भनेको झाडा पखाला लाग्ने हो है।
ल अर्को हेर्नुहोस् त, खानेपानीको सुरक्षा योजना भनेको छ। डब्लुएसपी भन्नाले के बुझिन्छ है? वाटर सेफ्टी प्लान भन्छ यसलाई चाहिँ। खानेपानी सुरक्षा योजना भन्नाले चाहिँ के बुझिन्छ भनेको छ, के बुझिन्छ त डब्लुएसपी भनेको चाहिँ है? अब पहिला ए नम्बर पढौँ, मुहानको सफाइ गर्न बनाएको योजना भनेको छ है। ल यो पनि केही हदसम्म होला। अब अर्को हेरौँ, पानी पोखरी सफाइ गर्नको लागि बनाएको योजना, अब त्यो पनि पर्छ। अब अर्को हेरौँ, अलिअलि त्यो भित्र पनि कामहरू गर्नुपर्ने हुन्छ। अब अरू पनि हेर्नु पर्यो नि त। अब धारा सफा राख्ने बनाएको योजना, धारा मात्रै होइन नि त होइन, पानी पोखरी मात्रै होइन, मुहान मात्रै होइन नि त, त्यो त पुरै होल प्रणाली हो नि त। भनेको चाहिँ खानेपानी आयोजनामा चाहिँ निर्माण गरिएका सम्पूर्ण संरचनाहरूको लागि सफा गर्नुदेखि लिएर भनेको मुहान पानीलाई चाहिँ उपभोक्तासम्म पुर्याउँदाखेरि पानी सुरक्षित हुनु पर्यो है। जस्तो त्यसमा फोहोर मिसिनु भएन भनेर है, त्यस्तो किसिमको योजनालाई के भन्छौँ त हामी? खानेपानी सुरक्षा योजना भनिन्छ, जसमा 7वटा चरणहरू रहेका छन् भनेर तपाईँहरूले थाहा पाउनु होला, आउन सक्छ क्वेसनहरू। 7वटा चरणहरू के के छन् त भन्यो भने पहिला चाहिँ टोली गठन हुन्छ, प्रणालीको विश्लेषण हुन्छ होइन। त्यसपछि प्रणालीको विश्लेषण भइसकेपछि अब के को लागि विश्लेषण गरेको हो भनेर भन्नु पर्यो। त्यहाँको अब प्रदूषणको गर्ने, पहिचान गर्ने, नियन्त्रण गर्ने, त्यसको उसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गरिसकेपछि प्रमाणीकरण आउँछ होइन। ल ती कुराहरू चाहिँ यो भित्र पर्छ। अब त्यसपछि 3टा सपोर्टिङ स्टेपहरू छन् भनेर पनि थाहा पाउनु होला है, सहयोगी क्रियाकलापहरू छन्। अब यो भने के हो त मेनमा चाहिँ तपाईँले परिभाषा बुझ्दाखेरि चाहिँ मुहानको देखि लिएर चाहिँ उपभोक्तासम्म पानीलाई सुरक्षित राख्ने है, त्यसलाई फोहोर हुन दिनु भएन, प्रदूषित हुन दिनु भएन भनेर भनेपछि अब यसको परिभाषा के भयो त? डीमा के भनेको छ, मुहानदेखि मुखसम्म पानी सुरक्षित राख्ने योजना भन्छ है। अब तपाईँहरूलाई अर्को भाषामा भन्नुपर्दाखेरि मुहानदेखि मुखसम्म, उपभोक्ताको मुखसम्म आइपुग्दासम्म पानी चाहिँ सफा हुनु पर्यो हो। त्यसको लागि बनाएको योजनालाई के भन्छौँ त हामी? डब्लुएसपी भन्छौँ है, वाटर सेफ्टी प्लान भनेर, अथवा खानेपानी सुरक्षा योजना भनेर चाहिँ वाटर सेफ्टी प्लान भनेर तपाईँहरूलाई आउन सक्छ इक्जाममा है, धेरैचोटि सोधिराखेको हुन्छ। ल 6 नम्बर हेर्नु होला, के भनेको छ, पानीजन्य सर्वरोग निम्नमध्ये कुन होइन भनेको छ। कुन चाहिँ होइन पानीजन्य रोग भनेको छ है।
मलेरिया।
ल हैजा चाहिँ हो, अघि हामीले पढिसकेका छौँ, यसको लक्षण झाडा पखाला जस्तो हुन्छ भनेको छ है। मलेरिया हो कि होइन है, लामखुट्टेको टोकाइबाट हुन्छ हो, लामखुट्टे पनि पर्छ नि हाम्रो, किनभने तपाईँको पानीसँग सम्बन्धित किरा भन्ने छ नि लास्टमा चाहिँ हो, त्यो पनि पर्छ नि त्यो भित्र। मलेरिया भनेको मच्छरको टोकाइ, लामखुट्टेको टोकाइबाट लाग्छ। अर्को टाइफाइड भनेको के हो त, हाम्रो पानीको प्रयोगद्वारा फैलिने रोग हो नि त। भनिसकेपछि तिनवटा चाहिँ हो भनेपछि अर्को के भयो त, हाम्रो टाइफाइड पनि पर्ला, तर अब यसमा चाहिँ गलत अप्सन छान्नु पर्यो नि त हामीले चाहिँ, कुन चाहिँ हो त। यसमा चाहिँ के भनेको छ त हामीलाई सरुवा भनेको छ, हेर्नु त सरुवा है।
मलेरिया।
ल सरुवा भनेको कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ पर्दैन त्यो भित्र भन्नुहोस् त,
झाडा पखाला पर्दैन।
कुन चाहिँ होइन भनेको छ हेर्नु त।
मलेरिया पर्दैन।
गुड।
होइन भन्ने कारणले मलेरिया हो।
हैजा चाहिँ हैजा स्पेसल रूपमा के हो त, हाम्रो फैल्ने रोग हो होइन, पानीजन्य सरुवा रोग हो। अब झाडा पखाला पनि हो, झाडा पखाला पनि पर्छ। अब टाइफाइड र मलेरियाभित्र चाहिँ कुन चाहिँ होइन होला?
टाइफाइड पनि त सर्वे रोग हो नि, त्यो पानी जन्य रोग।
हजुर,
मलेरिया पर्दैन तर टाइफाइड पनि त सर्वे रोग हो नि,
यो पनि पानीकै प्रयोगद्वारा फैल्ने रोग हो होइन, फैल्ने रोग हो। तर मलेरिया पनि हो, तर चाहिँ के पर्छ त, यो चाहिँ तपाईँको ठ्याक्कै लामखुट्टेको टोकाइबाट त हुने हो, तर चाहिँ त्यति फैलिँदैन, त्यही भएर चाहिँ यसलाई मान्नु पर्यो। तर सबै चाहिँ फैल्ने रोग हो, फेरि चारवटै हुन्छ यो भित्र, सबै अप्सन चाहिँ राइट नै छ यसको है। ल त्यही भएर मलेरिया लाउनु पर्यो।
होइन सर, त्यो पानी जन्य भनेछ नि त, पानी जन्य मलेरिया हो होइन नि, होइन? त्यो त मलेरिया त लामखुट्टेबाट फैल्छ नि, त्यसको लागि मलेरिया हुन्छ होइन?
हजुर,
यहाँ त क्वेसन भनेको त पानीजन्य सरुवा रोग भनेको छ नि त। पानीजन्य सरुवा रोगमा हैजा, टाइफाइड, झाडा पखाला आउँछ त मलेरिया त आउँदैन नि, होइन?
त्यही भएर होइन भनेको छ नि त माथि हेर्नु न, मलेरिया होइन के, मलेरिया के अरे लामखुट्टे एउटा सर्ने रोग हो होइन। अब लामखुट्टे नि पर्छ नपर्ने भन्ने त होइन, तर यो सन्दर्भमा चाहिँ मलेरिया पर्दैन क्या है। टाइफाइड पर्छ, हैजा पर्छ होइन, तर मलेरिया चाहिँ पर्दैन। अब पर्न चाहिँ पर्ने हो, तर लामखुट्टेको टोकाइ लामखुट्टे पनि पर्छ नि पर्न त खासमा चाहिँ, तर स्पेसली यसलाई चाहिँ अब यी अप्सनको आधारमा मान्न मिल्दैन भन्न खोजेको मात्रै हो। एउटा त रङ आन्सर हान्नु पर्यो नि त चारवटामा, होइन भनेको छ, लाउनु पर्यो भनेपछि मलेरियातिर जानु पर्यो है। कुन होइन भनेको छ। फोहोर मैला व्यवस्थापनको 3R सिद्धान्त र आरले के जनाउँछ भनेको छ है। के जनाउँछ आरले भन्नु त?
रिड्युस, रियुज र रिसाइकल।
ल अब यसमा चाहिँ यो धेरै सोध्छ, इक्जाममा सोधिराखेको हुन्छ है। फोहोर मैला व्यवस्थापनको 3R सिद्धान्त भनेको कम गर्ने, रियुज गर्ने र रिसाइकल चरणमा लाने भन्छ, जुन तिनवटा छ है। फोहोरलाई सकेसम्म कम उत्पादन गर्ने भन्छ रिड्युसले। रियुज भनेको चाहिँ सकेसम्म पुनः प्रयोग गर्न सकिने किसिमका लाई चाहिँ पुनः प्रयोग गर्ने भन्छ, पुनः युज गर्ने होइन। त्यसपछि रिसाइकल भनेको चाहिँ त्यही जुन फोहोर हुन्छ त्यो फोहोरलाई चाहिँ कच्चा पदार्थहरूको रूपमा प्रयोग गरेर त्यसबाट अन्य केहरू वस्तुहरू उत्पादन गर्ने भन्छ। त्यही भएर के भयो त 3R को सिद्धान्त भनेको रिड्युस, रियुज एन्ड रिसाइकल भनेर थाहा पाउनु होला, इक्जाममा सोधिरहन्छ। 4R भन्यो भने यसमा रिकभरी भन्ने हुन्छ, रिकभर भन्ने होइन, हामीले पढिसकेको। त्यसपछि 8 नम्बर हेर्नुहोस् त, तल दिएका मध्ये कुन विधि पानी शुद्धिकरण गर्न घरेलु विधि होइन भनेको छ है। कुन चाहिँ हो भने त घरेलु विधि है। यो सजिलो प्रश्न छ। उमाल्ने घरेलु विधि हो, क्लोरेसन
रेडियो।
रेडियो।
घरमै युज गर्न सक्छौँ हामी, सोडिस पनि घरेलु नै गर्न सक्छौँ, घरमै गर्न सकिन्छ यो पनि होइन।
जी।
सोडिस भनेको चाहिँ पारदर्शी बोतललाई घाममा राखेर त्यसबाट चाहिँ पानी शुद्धिकरण गर्ने भने त्यस्तो विधिलाई सोडिस विधि भन्छ भने, क्लोरेसन भनेको चाहिँ बजारबाट क्लोरिन किनेर ल्याउने होइन, हो त्यसलाई चाहिँ पानीमा राखेर हामीले पानी शुद्धिकरण गर्न सकिन्छ। उमाल्ने भनेको चाहिँ अब उमाल्ने भनेको आगोमा राखेर अथवा उमाल्नु पर्ने हुन्छ होइन, अथवा अन्य विधिबाट पनि उमाल्न सकिन्छ। अब यसमा चाहिँ के भयो त, कुन चाहिँ घरेलु विधि होइन भनेको छ है। रेडिसियन विधि भनेको चाहिँ घरेलु विधि होइन, सजिलो छ ल। 9मा हेर्नुहोस् त, सुरक्षित सरसफाइ सम्बन्धी दिगो विकासको लक्ष्य भनेको छ, यसलाई एसडिजी भन्छ है। अब यो तपाईँहरूलाई 1 नम्बर प्रदेशमा, कोशी प्रदेशमा सोध्न सक्छ, अब त्यहाँ पढ्नु होला भनेको छ है। यो एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ अथवा दिगो विकासको लक्ष्य। यसमा चाहिँ यसका चाहिँ तपाईँको 17-18वटा लक्ष्यहरू छन्। त्यो लक्ष्य मध्ये चाहिँ हामीलाई एउटा लक्ष्य पढ्नु भनेको छ, जुन चाहिँ खानेपानी तथा सरसफाइ सम्बन्धीको लक्ष्य हो है। ल त्यो चाहिँ कति नम्बरमा छ राखेको भनेको छ है। एसडिजी भनेको एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलको 6 नम्बरमा के छ त हाम्रो दिगो विकासको गोल राखेको छ।
छ नम्बरमा, छ नम्बरमा छ सर।
के को त? खानेपानी तथा सरसफाइ सम्बन्धीको भनेर थाहा पाउनु। खानेपानी तथा सरसफाइ सम्बन्धीको गोल कतिमा छ भन्यो भने 6मा। कुन लक्ष्य हो भन्यो भने है।
अरू लक्ष्य पनि सोध्न सक्छ सर यसमा, कि यो मात्रै सोध्छ?
हजुर, जुन सोध्दैन यो मात्रै, जुन सिलेबसमा हाम्रो यो मात्रै राखेको छ यो सोध्छ है। तपाईँलाई के भनेको छ सिलेबसमा भने दिगो विकासका लक्ष्यहरूमा खानेपानी तथा सरसफाइ सम्बन्धीको लक्ष्य भनेर राखेको छ है। त्यो भनेको 6 नम्बरमा छ, 6 नै पढ्नुपर्छ हामी।
सर, एसडिजीको फुल फर्म के हो?
यो नै आयो भने ट्याक्कै सोध्ने भनेको दूषित पानी सेवन गर्दा स्वास्थ्यमा कुन समस्या हुन सक्छ?
सर। सर,
झाडा पखाला, टाइफाइड रोग लाग्छ।
हजुर,
यो एसडिजीको फुल फर्म के भन्नुभयो हजुरले?
दिगो विकासको लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल भनेको छ त्यहाँ के उसमा हेर्नु न, सिलेबसमै राखेको छ हाम्रो, के अरे उसमा क्या सिलेबसमै राखेको छ के अरे हाम्रो कोशी प्रदेशमा हेर्नु त एसडिजी भनेर दिगो विकासको लक्ष्य है।
ए।
ल त्यसपछि हेर्नुहोस् त, दूषित पानी सेवन गर्दा स्वास्थ्यमा कुन समस्या हुन सक्छ भनेको छ। कुन समस्या हुन्छ? हड्डी बलियो हुने हो त?
झाडा।
पखाला, टाइफाइड जस्तो रोग लाग्न सक्छ भनेको छ, लाग्न सक्छ, ठिक छ। तिर्खा मेटिन्छ, कुनै असर गर्दैन भन्ने भन्ने पनि सजिलो छ है। झाडा पखाला, टाइफाइड जस्ता रोग लाग्न सक्छ है दूषित पानीको सेवन। भूमिगत पानीको निम्नमध्ये कुन तत्त्वले स्वास्थ्यलाई प्रत्यक्ष हानि पुर्याउँछ भनेको छ है। यो धेरै सोधिराखेको हुन्छ है। हेर्नुहोस् त, फलाम, म्याग्निज, एमोनिया भनेको छ।
आर्सेनिक।
अब तपाईँहरूले राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड हेर्नुहोला, सबभन्दा कम चाहिँ यिनीहरूमध्ये कसको चाहिँ पर्सेन्टेज हुनुपर्छ भनेर राखेको छ त्यहाँ, जसमध्ये चाहिँ हाम्रो के छ फलाम चाहिँ के अरे फलाम भन्दा पनि आर्सेनिक चाहिँ के हो त, यो प्रत्यक्ष स्वास्थ्यलाई हानि पुर्याउँछ। यसको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा क्यान्सर जस्ता रोगहरू लाग्न सक्छ भनेको छ है। यो भनेको तराईको पानीमा धेरै मात्रामा हुन सक्छ भनेको छ है। त्यही भएर यो टेस्ट गरेर प्रयोग गर्नु। ल, भूमिगत पानी निम्नमध्ये कुन तत्त्वले मानव स्वास्थ्यलाई सबभन्दा बढी हानि पुर्याउँछ भन्यो भने आर्सेनिकले चाहिँ सबभन्दा बढी हानि पुर्याउने हो। ल अर्को हेर्नुहोस् त, खानेपानी उपभोक्ता समितिको साधारण सभा कति वर्षमा हुने गर्छ भनेको छ है। ल साधारण सभा भनेको चाहिँ एक वर्ष गर्नुपर्छ।
हरेक वर्ष। हरेक वर्ष।
यदि तपाईँहरूलाई यहाँनिर चुनावी साधारण सभा सोधेको भए 4 वर्ष हुन्थ्यो है। चुनावी साधारण सभा चाहिँ 4 वर्षमा हुन्छ, तर साधारण सभा मात्र भनेको हुनाले चाहिँ हरेक वर्ष साधारण सभा गर्नुपर्ने हुन्छ। तर चुनावको लागि हो भने 4-4 वर्षमा गर्नुपर्छ है। चुनावी साधारण सभा भन्यो भने 4 वर्षमा, यहाँ केही पनि भनेको छैन, साधारण सभा मात्र भनेको छ। त्यही भएर हरेक वर्ष लाउनु होला, हरेक वर्ष चाहिँ साधारण सभा हुन्छ। 13 नम्बर हेर्नुहोस् त, खानेपानी तथा सरसफाइ उपभोक्ता समूह परिचालनको मुख्य उद्देश्य के हो भन्छ। किन हामीले उपभोक्ता समूह परिचालन गर्नुपर्ने हुन्छ भनेको छ। उपभोक्ता समूह परिचालन भनेको के हो त? उपभोक्तालाई त्यस आयोजनामा परिचालन गरेर चाहिँ हामीले त्यो आयोजनालाई चाहिँ निर्माण कार्य सम्पन्न गर्नेदेखि लिएर चाहिँ सम्पूर्ण व्यवस्थापनका कामहरू गराउने हो। त्यही भएर चाहिँ यसको मुख्य उद्देश्य चाहिँ के हो भनेको छ। यदि कुनै पनि आयोजनामा चाहिँ उपभोक्ता समूहको परिचालन भयो भने त्यो आयोजनाको विशेषता के हुन्छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ, त्यो पनि याद गरेर राख्नु होला। मुख्य उद्देश्य भनेको छ यहाँ हेर्नु त, पानीको मूल्य निर्धारण गर्नको लागि समूह परिचालन गर्ने होइन, होइन। समुदायलाई पानी तथा सरसफाइ व्यवस्थापन संलग्न गराउने भनेको छ। अब त्यो हुनसक्छ, अहिले अरू पनि हेरौँ। सरकारको नीति बनाउने होइन, सरकारको निर्देशन पालना गर्ने होइन। सी र डी मिलेन। अब ए र बीमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ त? पानी मूल्य निर्धारण भन्दा पनि समुदायलाई पानी तथा सरसफाइ व्यवस्थापनमा संलग्न गराउने होइन हो, त्यो चाहिँ के हो त, यसको मुख्य उद्देश्य हो भनेर थाहा यो अप्सनहरू मध्ये। ल त्यसपछि हेर्नुहोस् त, खानेपानी उपभोक्ता समिति भनेको छ। खानेपानी आयोजनाको उपभोक्ता समिति चयन कसले गर्छ? अब यो सजिलो प्रश्न छ, धेरै पटक सोधिराखेको हुन्छ। तपाईँले पुरानो पेपरमा हेर्नुहोला, हरेक तपाईँको चाहिँ पेपरमा चाहिँ यो लगभग लगभग दोहोरिराखेकै प्रश्न मध्येको एउटा यो पनि हो है। कसले उपभोक्ता समिति चयन गर्छ? उपभोक्ता समितिको चयन गर्ने भनेको कसले हो त?
स्थानीय।
अनि कार्यालयले चयन गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि स्थानीय तहले गर्ने हो कि स्थानीय उपभोक्ताले गर्ने हो? जहिले पनि ध्यान दिनु होला है। उपभोक्ता समितिको चयन गर्ने भनेको चाहिँ सिलेक्सन गर्ने अधिकार कसलाई हुन्छ त? स्थानीय उपभोक्तालाई हुन्छ। त्यसमा चाहिँ जस्तो कार्यालयको प्रतिनिधि जानुपर्ने हुन्छ, त्यो छुट्टै कुरा भयो, तर चयन गर्ने अधिकार भनेको चाहिँ कसलाई हो त? स्थानीय उपभोक्ताहरूलाई नै हो है, उहाँहरूले नै गर्ने हो। त्यही भएर स्थानीय उपभोक्ता भनेर थाहा पाउनु होला। सोधिरहन्छ है यो आयोजनाको के अरे समिति चयन कसले गर्छ भन्छ। उपभोक्ता समिति चयन कसले गर्छ त? स्थानीय उपभोक्ताले गर्ने हो। कार्यालयको र वडाबाट अथवा जनप्रतिनिधिको रोबरमा चाहिँ स्थानीय उपभोक्ताहरूले चाहिँ के गर्छन् त, यो गठन समिति गठन हुन्छ भनेर थाहा पाउनु होला है, सोधिरहन्छ। ल अर्को हेर्नुहोस् त, ढुङ्गाको गाह्रोमा भनेको छ प्लास्टरको बुट्टा भर्ने कामलाई के भनिन्छ? यो पनि हामीले पढिसकेका छौँ। यसलाई के भन्छ त हामी? प्लास्टर भनेको चाहिँ पुरै के हुन्छ त हाम्रो गाह्रोलाई चाहिँ फिनिसिङ गर्ने होइन, पुरै सम्म बनाउने, पछि उसको लागि के अरे रङ रोगनको लागि गारोलाई आकर्षक देखाउनको लागि र गारोलाई चाहिँ के गर्नको लागि त बलियो बनाउनको लागि प्लास्टर गर्नुपर्ने हुन्छ भने पोइन्टिङ भनेको के हो त? पनिङ भनेको चाहिँ अब यसलाई चाहिँ के गर्ने काम त यो चाहिँ सिमेन्ट पानी घोला लाउने काम भनौँ न।
चिल्लो।
कङ्क्रिटिङ भनेको चाहिँ यसमा चाहिँ जस्तो अब गिटी बालुवा र उपयुक्त मात्रामा सिमेन्ट गिटी बालुवा र होइन यसको मिश्रणलाई के भन्छौँ त हामी? कङ्क्रिट भन्छौँ है सामान्यतया। र यसमा चाहिँ के छ त अब हाम्रो गारोमा प्लास्टरले बुट्टा भर्ने काम भनेको छ है। बुट्टा भर्ने कामलाई के भन्छ त? पोइन्टिङ भनेर भन्छ। पोइन्टिङ भनेको बुट्टा भर्ने काम हो। गारोका जोइन्टहरू मात्र मसलाले फिनिसिङ गर्ने कामलाई के भनेको त हामीले पोइन्टिङ भनेका छौँ भने अब यो कुरा भइहाल्यो। ल अब यो 16 नम्बर पनि पढिसकेकै क्वेसन हो, पढिराखेकै क्वेसन हो होइन। सिमेन्ट कङ्क्रिटमा कस्तो गिट्टी प्रयोग गर्नुपर्छ भनेको छ है। किन हामीले चिल्लो फुस्रो गिट्टी युज गर्नु हुँदैन त?
कोणीय।
यसको चाहिँ जुन हाम्रो बोन्डिङ क्षमता हुन्छ, एकअर्कासँग बाँधिने क्षमता हुन्छ, त्यो कमजोर हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले कोणीय गिट्टी अथवा एङ्गुलर टाइपको एग्रिगेट नै युज गर्नुपर्छ भनेको हुन्छ है। ल कोणीय गिट्टी अथवा एङ्गुलर टाइपको गिट्टी चाहिँ युज गर्नुपर्छ। यसको के हुन्छ त? बोन्डिङ क्षमता चाहिँ राम्रो हुन्छ। त्यही भएर चाहिँ हामीले कङ्क्रिटिङ गर्दाखेरि गिट्टी चाहिँ जहिले पनि एङ्गुलर टाइपको अथवा कोणीय टाइपको युज गर्नुपर्छ भनेर थाहा। ल 17 नम्बरमा के भनेको छ हेर्नु होला। निम्नमध्ये कुन अवस्थामा बीपीटी ट्याङ्क आवश्यक पर्दैन भनेको छ है। त्यही भएर तपाईँलाई झुक्क्याउनको लागि यस्तो खालको प्रश्नहरू सोध्न सक्छ। लास्टमा पर्छ पर्दैन, हुन्छ हुँदैन भनेर सोध्छ है, सोधिराखेको हुन्छ। त्यही भएर तपाईँहरूले हतार नगर्नु होला है। हतार नगरिकन क्वेसनलाई चाहिँ राम्रो तरिकाले पढ्नु होला। क्वेसनलाई राम्रो तरिकाले पढ्यो भने यस्तो क्वेसनहरू बिग्रिँदैन। अब तपाईँहरूले निम्नमध्ये कुन अवस्थामा बीपीटी ट्याङ्क आवश्यक मात्र पढ्नुभयो, तल आवश्यकको लागि उच्च भिरालो जमिन, पहाडी क्षेत्र, समुद्र, उच्च भिरालो जमिनमा तपाईँहरूले लगाउनु भयो, त्यसरी चाहिँ हुँदैन है। ल अब यसमा चाहिँ
भौगोलिक चढाव।
यसरी चाहिँ तपाईँहरूले जस्तो अप्सन नै नपढिकन तपाईँहरूले लाउन सक्नुहुन्छ है, त्यसरी चाहिँ लाउनु हुँदैन। त्यही भएर पुरै पढ्नु पर्यो, पर्दैन, पर्छ, हुन्छ, हुँदैन भनेर सोधिरहेको छ। अब कुन अवस्थामा आवश्यक पर्दैन त? उच्च भिरालो जमिनमा आवश्यक पर्छ, पहाडी क्षेत्रमा पनि आवश्यक पर्छ, भौगोलिक उतार चढाव भएका स्थानहरूमा पनि पर्छ। जस्तो कुनै ठाउँ एकदमै भर्टिकल गइरहेछ होइन, हो त्यस्तो ठाउँमा पनि पर्छ, उतार चढाव भएको ठाउँमा चाहिँ पर्छ, जस्तो जता चाहिँ पानीको प्रेसर बढी हुन्छ त्यो ठाउँमा चाहिँ पर्छ आवश्यक होइन। हो त्यही अनुसारले चाहिँ अब यसमा चाहिँ के भनेको छ त हाम्रो समथल जमिनमा चाहिँ आवश्यक पर्दैन, किनभने समथल जमिनमा त्यत्तिकै पनि के हुन्छ त पानीको प्रेसर चाहिँ त्यति धेरै हुँदैन होइन। हो त्यही कारणले गर्दाखेरि समथल जमिनमा चाहिँ आवश्यक पर्दैन, हामीले पानीको चाप घटाइराख्नु परेन है। ल समथल जमिनमा आवश्यक पर्दैन। तपाईँले नपढ्नु भएपछि त यति मात्रै पढ्नु भएपछि त यो तिनवटा अप्सन मध्ये चाहिँ तिनटै अप्सन लगभग लगभग सेम त सबैमा आवश्यक पर्ने भनेर तपाईँले एउटा लाउन सक्नुहुन्थ्यो। त्यही भएर पुरै अप्सन पढ्नु पर्यो है। ल 18 हेर्नुहोस् त, पानी वितरण पाइपमा पानी रोकावट आउन मुख्य कारण के हो भनेको छ। ल यो रोकावटहरू आउने कारण के हो भनेर पनि पढिसकेका छौँ हामीले पाइपलाइनमा। ल के कारणले गर्दा रोकावटहरू आउन सक्छ त? एउटा भनेको ठोस वस्तुको कारणले गर्दाखेरि, अर्को भनेको हावाको कारणले गर्दाखेरि होइन, हो सामान्यतया त्यसरी चाहिँ रोकावटहरू आउँछ। अर्को भनेको जीआई पाइपहरूमा खिया लागेर होइन, पाइप साँगुरिएर भनेर पढेको थियौँ हामीले। अब त्यही मध्ये चाहिँ अब यसमा चाहिँ के के अप्सनहरू दिएको छ, अप्सनको आधारमा हेरौँ हामी।
5 4।
पानी वितरण पाइपमा पानी रोकावट आउनुको मुख्य कारण के हो भनेको छ। अब केवल पाइपमा रङको कारणले गर्दाखेरि हो त होइन होला होइन। अब बीमा हेर्नु पर्यो पाइपभित्र फोहोर जम्मा हुनु हो है। अब अरू पनि पढौँ, ट्याङ्कीमा पानी कम हुनु होइन, पानी प्रवाह हुनु बढी हुनु पनि होइन होइन, किनकि यसमा चाहिँ भित्र कुनै फोहोर वस्तुहरू जम्मा भयो भने पाइपमा रोकावट आउँछ। रोकावट भनेको चाहिँ जति तपाईँले पानी एउटा पोइन्टबाट पठाउनु भएको थियो त्यो अर्को जुन जुन ठाउँमा तपाईँले पानी पुर्याउनु पर्ने छ त्यो ठाउँसम्म पानी पुगेन अथवा कम पुग्यो भनेपछि त्यसलाई के भन्छ त हामी रोकावट भएको भन्छौँ। र त्यो के कारणले गर्दा हुन्छ त? हावाको कारणले अथवा फोहोर वस्तुको कारणले गर्दाखेरि है। ल त्यो कुरा भन्नु थाहा पाउनु होला। अर्को हेर्नुहोस् त 19 नम्बरमा के भनेको छ हामीलाई, सिमेन्ट बालुवा वा गिट्टी मिश्रणमा पानी मिसाएपछि सिमेन्टसँग हुने रासायनिक प्रक्रियालाई के भनिन्छ भनेर यो पनि पढिसकेको क्वेसन हो है। त्यो सोधिरहन्छ। हाइड्रेसन भनेको के हो भनेर। हाइड्रेसन भनेर थाहा छैन हामीलाई। हाइड्रेसन भनेको चाहिँ जब हामी सिमेन्ट बालुवा गिट्टी जुन त्यसको मिश्रणमा पानी राख्छौँ, पानी मिसाएपछि सिमेन्टसँग हुने जुन रासायनिक प्रक्रिया हुन्छ त्यो प्रक्रियालाई के भन्छौँ त हामी हाइड्रेसन भनेर भन्छौँ है। यो सोधिरहन्छ हाइड्रेसन भनेर। ल त्यसपछि हेर्नुहोस् त अर्को के भनेको छ हामीलाई, फेरोसिमेन्ट ट्याङ्की भनेको छ। फेरोसिमेन्ट ट्याङ्की भनेको के हो त, विभिन्न साइजका फलामे डन्डीहरूकोमा भित्र बाहिर के अरे हजुर भन्नुहोस् त,
सर त्यो सर त्यहाँ रासायनिक नदिएको भए त्यही पनि हाइड्रेसन नै दिन्छु नि सर।
दिनु पर्यो नि त, यो त रासायनिक प्रक्रिया भनेर दिनु पर्यो।
होइन सर, एउटा क्वेसनमा थिएन सर कि त्यहीँ भएर सोधेको।
हुन्छ, सिमेन्ट पानी के अरे सिमेन्ट बालुवा गिट्टी मिसाएपछि पानी मिसाए सिमेन्टसँग हुने प्रक्रियालाई के हुन्छ भन्यो भने त्यो पनि हुन्छ।
प्रक्रियालाई
यो अब यस्तो अप्सनहरू दिएको छ भने त हाइड्रेसनमै हुन्छ त्यो पनि।
त्यहीँ भएर सोधेको।
ल फेरोसिमेन्ट ट्याङ्की भनेको छ। फेरोसिमेन्ट ट्याङ्की भनेको के हो त, विभिन्न साइजका फलामे डन्डीहरू बाहिरबाट कुखुरा जाली बाँध्ने र भित्रबाट पाइपको फर्ममा बेर्ने, त्यसपछि भित्र र बाहिर प्लास्टर गरेर तयार गर्ने एक प्रकारको के हो त ट्याङ्की हो। भनेपछि त्यसको लागि के भनेको छ त, फेरोसिमेन्ट ट्याङ्क बनाउनको लागि एचडी पाइप प्रयोग के को लागि गरिन्छ भनेको छ। के को लागि गर्ने त, प्रयोग गरिँदैन, गरिन्छ भएन काट्नुहोस्, ट्याङ्कीलाई छोप्न होइन काट्नुहोस्, होइन ट्याङ्कीलाई सुरक्षा गर्न होइन काट्नुहोस्, होइन। अब के हो त, ट्याङ्कीको जुन हाम्रो बनाउनको लागि फर्मा चाहिन्छ त्यो फर्माको रूपमा प्रयोग हुन्छ भनेर थाहा पाउने। ल त्यो कुरा भयो। अब 21 नम्बर हेर्नु होला के भनेको छ, इन्टेक भन्नाले के बुझिन्छ, के हो त इन्टेक भनेको?
पानी सङ्कलन गर्न मुहान।
यसको परिभाषा हामीले पढिसकेका छौँ। मुहानमा पानी जम्मा गर्ने र त्यो जम्मा गरेको पानीलाई पाइपलाइनतिर पठाउने, मुहानमा निर्माण गर्ने र त्यसपछि त्यसलाई के गर्नको लागि त्यो जुन मुहानको पानी हुन्छ त्यसलाई सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि पाइपलाइनतिर पठाउनको लागि निर्माण गरेको संरचनालाई के भन्छ त हामी इन्टेक भनेर भन्छौँ। ल अब यसमा के भनेको छ, इन्टेक भन्नाले के बुझिन्छ, पानी सङ्कलन गर्न मुहानमा बनाउने संरचना भनेको छ है। एमा बीमा चाहिँ पानी शुद्ध गर्ने प्रविधि होइन, पानी वितरण गर्ने प्रणाली होइन, पाइपलाइनमा हुने संरचना होइन है। ल अब हेर्नुहोस् त, यो प्रश्न तपाईँले राम्रो तरिकाले ध्यान दिनु भएको भएपछि यो तलको प्रश्न पनि त्यत्तिकै आउँथ्यो क्या। यहाँबाट हेर्नु त, यसको पहिलोको 22 नम्बरको के अरे 22 नम्बरको प्रश्न होइन, 21 नम्बरको ए नम्बर अप्सन हेर्नुहोस् है, ठ्याक्कै मिले तल। ग्राभिटी पानी आपूर्ति प्रणालीमा इन्टेक कहाँ बनाइन्छ? माथि हेर्नु त के भनेको छ, पानी सङ्कलन गर्न मुहानमा बनाइने भनेको छ नि त। हो, अब मुहानमा बनाइने भनेपछि चाहिँ यहाँ आयो कि आएन क्वेसन हेर्नु त, ग्राभिटी फ्लो पानी आपूर्ति प्रणालीमा इन्टेक कहाँ निर्माण गरिन्छ? इन्टेक भनेको मुहानमा बनाउने संरचना हो होइन त, मुहानमा बनाइन्छ। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ कसरी क्वेसन सोध्छ भने अब पानी निस्केको ठाउँभन्दा कहाँ बनाउने है, पानी निस्केको ठाउँमै बनाउनु हुँदैन, 1 मिटर तल बनाउनु पर्छ है, त्यसलाई 1 मिटर तल भनेर दिनु पर्यो।
एक मिटर।
त्यस्तो अवस्थामा चाहिँ त्यो अप्सन राइट के अरे राइट भन्दा नि बेस्ट हुन्थ्यो। अब तपाईँले मुहानभन्दा तल भन्न मिल्दैन है, अब पानी निस्केको ठाउँभन्दा कहाँ बनाउने भन्यो भने 1 मिटर तल बनाउने। अथवा तपाईँलाई चाहिँ क्वेसन यहाँनिर तपाईँलाई के सोधेको थियो, पानी निस्केको ठाउँभन्दा 1 मिटर तल मुहानमा बनाइन्छ भने भए त्यो अप्सन चाहिँ बेस्ट हुन्थ्यो है। अब त्यस्तो भनेको छैन भने मुहानमा बनाउने, मुहानभन्दा तल होइन है। त्यसमा हेर्नु त 21 नम्बरको अप्सनले 22 नम्बरको प्रश्नको उत्तर पनि दियो है, यहाँनिर दिएको छ। त्यही भएर यस्तो खालको प्रश्न सोधिराखेको हुन्छ, हामीलाई यति ध्यान हुँदैन कि अप्सन लाउने बेलामा है। ल 23 नम्बर हेर्नुहोस् त के भनेको छ, ब्रेक प्रेसर ट्याङ्की बिपिटी को मुख्य उद्देश्य के हो भनेको छ। बिपिटी को मुख्य उद्देश्य के हो? नामै प्रेसर ब्रेक भनेको छ।
नियन्त्रण।
बिपिटी भनेको के हो त, प्रेसरलाई ब्रेक गर्नको लागि बनाएको ट्याङ्की हो भने यसको मुख्य उद्देश्य नै त्यही त हो नि, पानीको प्रेसर नियन्त्रण गर्ने होइन। अब यसमा के भनेको छ हेर्नु त, पानी सङ्ग्रह गर्ने होइन, जम्मा गर्ने, शुद्ध गर्ने भनेको छ, वितरण गर्ने होइन। यो चाहिँ अब होइन, के हो त मुख्य उद्देश्य चाहिँ हाम्रो पानीको दबाब, दबाब भनेको के हो त प्रेसर हो, प्रेसरलाई नियन्त्रण गर्ने है। ल पानीको दबाब नियन्त्रण गर्ने भनेर सोध्न सक्छ, दबाब भनेको प्रेसर प्रेसर नियन्त्रण गर्ने, नामबाटै माथि ब्रेक प्रेसर भनिसकेपछि सकियो। ल अर्को हेर्नुहोस् त 24 नम्बरमा देहायमध्ये कुन पाइपले पानीको चाप उच्च प्रेसर खेप्न सक्छ भनेको छ। अब तलका मध्ये हेर्नु पर्यो कुन चाहिँ उच्च प्रेसर खेप्ने, पिभिसी पाइप है। पिभिसी पाइपले त्यति धेरै चाप खेप्न सक्दैन। अब पोलिथिन पाइप भनेको चाहिँ अहिले हाम्रो जस्तो पोलिथिनमा आधारित पाइप 160 मिटरसम्मको चापहरू खेपिराखेको हुन्छ। अब त्यसपछि अर्को हेर्नुहोस्, जस्ता लेपन गरिएको पाइप जीआई पाइप कति छ त 250 मिटरसम्म छ सामान्यतया होइन। अब डक्टाइल आइरन पाइप भनेको त त्योभन्दा बढी छ नि है। डक्टाइल डिआई पाइपले सबभन्दा बढी प्रेसर धान्न सक्छ, तपाईँहरूले अब पाइप फिटिङ्समा पढिसक्नु भएको। डिआई पाइपले सबभन्दा बढी प्रेसर धान्न सक्छ। अब अर्को हेर्नुहोस् त, दैनिक पानीको माग कुन आधारमा फरक हुन सक्छ भनेको छ। अब दैनिक पानीको माग भनेको के हो त, डेली वाटर डिमान्ड भनेर तपाईँहरूले पढिसक्नु भएको छ, विभिन्न किसिमका छन्। अब त्यसलाई जोडेर हामीले पानीको माग क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब दैनिक पानीको माग कुन आधारमा फरक हुन सक्छ भनेको छ। अब हेर्नु त, मौसम अनुसार फरक फरक हुन्छ। जस्तो हामीलाई के हुन्छ त, हामीले गर्मी मौसममा धेरै पानी चाहिन्छ होइन, चिसो मौसममा अलिकति कम पानी भए पनि हुन्छ, गर्मीको तुलनामा ठ्याक्कै आधा भए पनि हुन्छ नि होइन। ल त्यही भएर मौसम अनुसार फरक फरक हुन्छ। अब केवल घरको सङ्ख्याको आधारमा पनि फरक होला होइन, त्यो अलिकति हुनसक्छ। ट्याङ्कीको क्षमता कुनै प्रभाव पर्दैन भन्ने कुरा भएन। अब यो तिनवटा मध्ये सबभन्दा राम्रो आन्सर कुन भयो त, मौसम अनुसार फरक फरक हुन्छ। हामी जाडोमा धेरै पानी युज गर्छौँ, के सरी जाडोमा धेरै कम पानी युज गर्छौँ, गर्मीमा धेरै पानी युज गर्छौँ नि है। अब त्यो हाम्रो बानी हुन्छ, त्यही भएर मौसम अनुसार चाहिँ फरक फरक पर्न सक्छ भनेर। गर्मीमा बढी चाहिएला होइन, चिसोमा कम चाहिएला। तलका मध्ये कुन काम खानेपानी तथा सरसफाइ टेक्निसियनको होइन भनेको छ। ल अब कुन चाहिँ होइन त सरसफाइ टेक्निसियनको चाहिँ नियमित मर्मत सम्भार गर्ने।
उपभोक्ता समिति गठन।
अब यो अस्तिको उसबाट लिएको क्वेसन हो है, तपाईँको औद्योगिक क्षेत्रबाट सोधेको क्वेसन थियो। अब त्यताको खा.पा.स.टेले चाहिँ यो मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ है, यताकोले नपर्ला उताकोले चाहिँ गर्नुपर्ने हुन्छ, त्यो थाहा पाउनु होला है। फेरि नियमित मर्मत सम्भार कसरी गर्छ खा.पा.स.टेले भनेर नसोध्ने, र त्यो कहाँबाट सोधेको प्रश्न हो त्यही अनुसारले थाहा पाउनु होला है। उता सोधेको थियो उता गर्नुपर्ने हुन्छ है। ल आइडिएममा अलिअलि गर्नुपर्छ। त्यसपछि कार्यतालिकाको कार्यान्वयन गर्ने भनेको छ। अब कार्यतालिका भनेको चाहिँ पानी कति बेला खोल्ने कति बेला बन्द गर्ने होइन, अब त्यो पनि गर्नुपर्ने हुन्छ उताको खा.पा.स.टेले है, र त्यो पनि ध्यान दिनु होला। अर्को हेर्नुहोस् त, मर्मत सम्भारको जानकारी दिने भनेको छ, यो पनि गर्नुपर्छ। अब उपभोक्ता समिति गठन गर्ने काम चाहिँ खा.पा.स.टेको होइन, यो चाहिँ कसको हो त, स्थानीय उपभोक्ताको। बरु खा.पा.स.टेको रोबरमा अथवा त्यहाँको कार्यालयको प्रतिनिधिको रोबरमा र जनप्रतिनिधिको रोबरमा के हुन्छ त, यो समिति गठन हुन्छ। समिति गठन गर्ने भनेको खा.पा.स.टेले गर्ने होइन कि स्थानीय उपभोक्ताले गर्ने हो भनेर थाहा पाउने है। र यो चाहिँ अस्ति उता सोधेको हुनाले उताको चाहिँ यो कामहरू गर्नुपर्ने हुन्छ। अब यताकोले यो पर्दैन है, धेरै कुराहरू पर्दैन यसमध्येको। ल निजामती सेवा अन्तर्गत भनेको छ है। अब कुन सेवा पर्दैन त, अब तपाईँहरूले पढिसक्नुभयो होला। निजामती सेवा अन्तर्गत कुन सेवा पर्दैन भनेर नेपाल शिक्षक सेवा भनेको शिक्षक सेवा आयोगले नै।
च्याट बन्द गरिदिनु, साथीहरू धेरै डिस्टर्ब गरिरहेको।
हजुर हजुर
च्याट बन्द गरिदिनु क्या, साथीहरू कमेन्टमा डिस्टर्ब गरिरहेछ।
कमेन्ट तपाईँ नहेर्नु न, यता हेर्नुहोस् है। ल निजामती सेवा अन्तर्गत नपर्ने सेवा तलका मध्ये कुन हो भनेको छ। ल हेर्नुहोस् त, नेपाल प्रशासन सेवा चाहिँ निजामती सेवामा पर्छ, नेपाल परराष्ट्र सेवा पनि पर्छ, नेपाल विविध सेवा भनेर पर्छ। यसमा चाहिँ के छ त, शिक्षक सेवा भनेर छैन है। यो शिक्षक सेवा चाहिँ शिक्षक सेवा आयोगले नै तपाईँको यसको विज्ञापन गर्छ, यो शिक्षक अन्तर्गत पर्दैन, शिक्षक सेवा भनेर अलगै छ। ल राजपत्र अनङ्कित श्रेणीको पदमा कसले नियुक्ति गर्छ भन्छ। अब तपाईँहरूले भोलि सिफारिस भएर जानुभयो भने अब नियुक्तिको प्रक्रिया चाहिँ कसले गर्छ भन्छ। अब तपाईँहरूले राजपत्र अङ्कितको लागि चाहिँ तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने गर्छ है। अब राजपत्र अनङ्कित भन्यो भने सम्बन्धित कार्यालयले गर्छ है, कार्यालय प्रमुख अथवा विभाग छ भने विभागले गर्ने हो। जुन कार्यालयले मागेको छ अथवा जुन विभागले मागेको हो डाइरेक्ट उसले चाहिँ के गर्छ त, यो नियुक्ति गर्ने काम गर्छ भने जस्तो राजपत्र अङ्कितको हकमा चाहिँ, यो त अनङ्कितको हकमा भयो, जस्तो शाखा अधिकृत भन्दा माथिको भनौँ न, त्यो चाहिँ सम्बन्धित मन्त्रालयले गर्ने गर्छ है। ल त्यो कुरा थाहा पाउनु होला। राजपत्र अनङ्कितको हकमा चाहिँ अथवा यसमा चाहिँ विभागीय अथवा कार्यालय प्रमुखले होइन गर्छ भने उताको चाहिँ मन्त्रालयले गर्ने गर्छ भनेर थाहा पाउनु होला। सबै ठाउँमा त्यही होला, नयाँमा पनि त्यही होला, कोशीतिर पनि त्यही होला, थाहा पाउनु होला। ल अर्को हेर्नुहोस् त के भनेको छ, कोशी प्रदेश निजामती कर्मचारीले नियुक्ति भएको कति दिनभित्र व्यक्तिगत विवरण भर्नुपर्छ भनेको छ। ल के हो यो, के पढ्नु भएको छ भन्नुहोस् त, कति दिनभित्र व्यक्तिगत विवरण भरिसक्नुपर्छ जसलाई?
30 दिनभित्र सर।
दिनभित्र।
सेट्रोल फर्म जस्तै हो।
ल कोशी प्रदेश उसमा हेर्नु होला कति छ, यो तपाईँहरूलाई नै मैले छोडिदिएँ। कोशी प्रदेश निजामती सेवा ऐन भनेर हेर्नु होला, त्यसमा के छ त्यो तपाईँहरूले आफैले लाउनु होला हेरेर है। ल यो प्रश्न चाहिँ ल 30 नम्बर हेर्नुहोस् त, त्यहाँ त्यो PDF download गरेर हेर्नु होला है, यो कति छ त्यहाँ पढ्नु होला, आउन सक्छ यो क्वेसन चाहिँ। कोशी प्रदेश निजामती कर्मचारी नियुक्त भएको कोशी प्रदेशमा है नियुक्त भएको कति दिनभित्र चाहिँ व्यक्तिगत विवरण भर्नुपर्छ? सामान्यतया 30 दिन हो। अब यसमा चाहिँ कति छ, अब कोशी प्रदेशमा चेन्ज पो छ कि 21 दिन पो छ कि होइन, कति छ यसो हेर्नु होला है। ल 30 नम्बरमा हेर्नुहोस् त, महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष बुझाउनु पर्छ भनेको छ।
दिन।
मलेपाको जुन वार्षिक प्रतिवेदन हुन्छ त्यो भनेको राष्ट्रपति समक्ष पेश गर्नुपर्छ है, बुझाउनु पर्छ। अब अर्को हेर्नुहोस् त, एचडिपी पाइपलाइनमा सामान्यतया कति गाड्नुपर्छ भनेको छ, कति गाड्नुपर्छ त्यो सोधिरहन्छ हामीलाई, एचडिपी पाइपलाई कति गाड्नुपर्छ त भनेर। ल high density polythene pipe, polythene pipe हो होइन, यसलाई चाहिँ हामीले सामान्यतया कति गाड्नुपर्छ त, 90 सेमी गाड्नुपर्छ भनेर थाहा छ नि है, 90 र 60 भनेर यो सोधिरहन्छ
90 cm।
30को सर, 30को माथि।
है। चौडाइ डेप्थ चाहिँ 90। हजुर
30को सर।
के भन्नुभयो?
30 नम्बरको भनिदिनु न सर, महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन।
राष्ट्रपति समक्ष बुझाउनु पर्छ है, राष्ट्रपति समक्ष बुझाउनु पर्छ भनेर पढिसक्नु भयो होला तपाईँहरूले। ल समथर गाउँमा प्रयोग हुने खानेपानी प्रणाली कुन हो त?
ओभरहेड।
समथल गाउँ छ, ल मानौ तराई छ, तराईमा कुन प्रणालीबाट खानेपानी आपूर्ति गरिएको हुन्छ भनेर थाहा पाउनु पर्यो है। ल इनारबाट, पोखरीबाट होला, अलिअलि खोलाबाट होइन, केबाट हो त खासमा चाहिँ ओभरहेड है। ओभरहेड भनेको के हो त, यसमा चाहिँ तपाईँको दुईटै सिस्टम प्रयोग भएको हुन्छ, दुईटै भनेको ग्राभिटी पनि हुन्छ, पम्पिङ पनि हुन्छ। अब एउटा तपाईँको चाहिँ सामान्यतया त्यहाँ अब डिप ट्युबवेलहरू जडान गर्नु पर्यो, त्यो डिप ट्युबवेलबाट पानी तानेर माथि एउटा चाहिँ हामीले बनाउनु पर्यो, के त हाई एलिभेटेड रिजर्भायर ट्याङ्क भन्छ हो, त्यो निर्माण गर्नु पर्यो। त्यहाँबाट फेरि चाहिँ ग्राभिटी फ्लोको माध्यमबाट प्रत्येक घर घरमा धारा वितरण के अरे पानी वितरण गर्नु पर्यो भने हो, त्यस्तो सिस्टमलाई के भन्छौँ त हामी ओभरहेड सिस्टम भन्छौँ। यसमा दुईटै सिस्टम प्रयोग भएको हुन्छ, एउटा ग्राभिटी पनि हुन्छ, पम्पिङ चाहिँ के भयो त हाम्रो पम्पिङ पनि भयो है। ल मानौ चाहिँ यो के छ त हाम्रो ग्राउन्ड लेभल छ भने यो तलको के छ त हाम्रो यो पानीको मुहान हो भने होइन, यहाँबाट हामीले पम्प गर्नु पर्यो र यता चाहिँ एउटा हामीले के गर्नु पर्यो त एउटा रिजर्भायर ट्याङ्क बनाउनु पर्यो होइन। अब यसमा चाहिँ पहिला पम्प गरेर तान्नु पर्यो, यहाँ पम्प फिटिङ्सहरू राखेर होइन। अब यसबाट चाहिँ के गर्नु पर्यो त अब प्रत्येक घर घरमा पानी वितरण गर्नु पर्यो है, घर त ग्राउन्ड लेभलमा होला नि है। ल यसरी चाहिँ प्रत्येक घरमा चाहिँ पानी वितरण गर्नु पर्यो भने यस्तो किसिमको सिस्टमलाई हामी के भन्छौँ त ओभरहेड सिस्टम भनिन्छ, नामै ओभरहेड छ। अर्को हेर्नुहोस् त 33 नम्बरमा, 33 नम्बरमा के भनेको छ, पानी वितरण पाइपलाइनबाट सर्भिस कनेक्सन भनेको तपाईँहरूको घरतिर पानी दिनु पर्यो, लाइन दिनु पर्यो है। वितरण पाइपलाइनबाट डिस्ट्रिब्युसन पाइपलाइन हुन्छ, त्यो पाइपलाइनबाट सर्भिस कनेक्सन भनेको घरतिर कनेक्सन दिनु पर्यो तथा पानी नियन्त्रण अथवा बहाव नियन्त्रण गर्नको लागि समेत प्रयोग गरिने फिटिङमा भनेको छ कुन प्रयोग गरिँदैन रे। ल भन्नुहोस्।
मेन लाइनबाट सर्भिस कनेक्सन दिनको लागि त्यहाँ अब बहाव नियन्त्रण गर्नको लागि पनि समेत एउटा फिटिङ प्रयोग गरिन्छ, त्यसलाई फेरुल भनिन्छ होइन। हो, त्यो फेरुल जोड्दाखेरि चाहिँ तलका मध्ये कुन फिटिङ चाहिँ प्रयोगमा आउँदैन भन्नु खोजेको है। ल, फेरुल चाहिँ आउने नै भयो। सेडुल क्ल्याम्प भनेको चाहिँ त्यो सेडुल क्ल्याम्पको सहायताले फेरुल जोड्छौँ हामी, त्यो पनि चाहिन्छ। ब्रास युनियन भनेको चाहिँ अब एचडिबी पाइपबाट फेरि के गर्नु पर्यो त हामीले, त्यहाँनिर अब एचडी पाइप फेरि जोड्नु पर्ने हुन्छ नि त।
सकेट।
फेरुलबाट एचडी पाइप जोड्नको लागि त त्यो के चाहियो त, अब हामीलाई ब्रास युनियन पनि चाहियो होइन। त्यही भएर तिनवटा चाहिँ चाहिन्छ, सकेट भनेको चाहिँदैन है, सकेट चाहिँ चाहिँदैन। ल, फेरुल हेर्नु होला, फेरुल हेरिसक्नु भयो होला, अस्ति प्र्याक्टिकल पनि सरले गराइसक्नु भयो होला तपाईँहरूलाई है। फेरुल तपाईँहरूले देखिसक्नु भएको छ। यसमा चाहिँ के हुन्छ त, फेरुल चाहिने नै भयो, ब्रास युनियन पनि चाहिन्छ, सेडुल क्ल्याम्प पनि चाहिन्छ होइन। ल हेर्नुहोस् त, अब अर्को 34 नम्बरको के भनेको छ, खानेपानी सुरक्षा योजना भनेको छ होइन, कार्यान्वयनमा सहयोगी भूमिका कसले खेल्छ भन्छ।
खानेपानी सुरक्षा।
उपभोक्ता समितिले खेल्छ कि, खानेपानी कार्यालयले खेल्छ कि, खानेपानी सुरक्षा टोलीले खेल्छ कि नेपाल सरकारले खेल्छ, कसले खेल्छ भन्नु त?
खानेपानी सुरक्षा योजना टोलीले।
कार्यान्वयन भनेको काम अगाडि बढाउनमा चाहिँ खासमा त्यही भएर त सुरक्षा योजना टोली नै गठन गर्ने हामीले है। टोलीले के गर्छ त, सहयोगी भूमिका खेल्ने भयो। त्यसमा चाहिँ म्यानेजमेन्टको कामहरू उपभोक्ता समितिले गर्छ होला होइन। त्यसमा बजेटको व्यवस्था नेपाल सरकारले गर्छ होला, खानेपानी कार्यालयले गर्न सक्छ होइन। अब त्यसमा सहयोगी भूमिका खेल्ने भनेको सुरक्षा योजना टोलीले भयो। ल अर्को हेर्नुहोस् त, पाइपको भित्री चुर्नी बनाउने कामलाई थ्रेडिङ भनिन्छ भने बाहिरी चुर्नी अथवा थ्रेड बनाउने कामलाई के भन्छौँ त हामी?
टेपिङ।
ट्रेलिङ भनेको पाल पार्ने काम हो होइन। प्लगिङ भनेको चाहिँ, ग्राइन्डिङ भनेको चाहिँ अब यो केही कुराहरूलाई ग्राइन्ड गर्ने होइन। अब टेपिङ भनेको के हो त, हाम्रो बाहिरी चुर्नी बनाउने कामलाई टेपिङ भन्छ है।
सदैव
टेपिङ
दुई चारवटा खेबै न त कुछ दिमाग बढ़ता।
ल अर्को हेर्नुहोस् त, म्युट गरिदिनुहोस् त साथीहरूले,
कच्चा छ।
मण्डल भन्ने को हुनुहुन्छ उहाँले?
कसको साउन्ड आइराखेको छ है। चाहियो भनेपछि मात्र अनम्युट गर्नु होला, नत्र म्युट गरेर बस्नु होला है, यहाँ अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। ल हेर्नु त, 36मा के भनेको छ हामीलाई, कुनै पनि पानी है रासायनिक रूपमा शुद्ध छैन अरे, तर मानव स्वास्थ्यको लागि हानिकारक विषाक्त पदार्थहरू छैन भने त्यस्तो पानीलाई हामी के भन्छौँ त? अब प्योर वाटर भनेको के हो ल बुझौँ। प्योर वाटर भनेको चाहिँ त्यसमा मानव स्वास्थ्यको लागि हानिकारक र फाइदाजनक केही पनि हुँदैन भने त्यस्तो पानी पुरै प्योर लिक्विड फर्ममा हुन्छ, जुन हामी मेडिसिन पर्पजको लागि प्रयोग गर्न सकिन्छ होला होइन। हो त्यस्तो पानीलाई प्योर वाटर भन्छ, यो पिउनको लागि उपयुक्त होइन होइन। अर्को पोर्टेबल वाटर भनेको पनि पिउनको लागि उपयुक्त हो होइन, तर विल्समको तुलना अलिकति कम होला होइन। अब स्टेबलाइज्ड वाटर भनेको चाहिँ त्यही हो, अघि यो सबै कुराहरू केही पनि हुँदैन यसमा चाहिँ, न रासायनिक पदार्थ हुन्छ न केही हुन्छ होइन, पानी फर्ममा मात्रै हुन्छ, त्यसलाई चाहिँ स्टेबलाइज्ड वाटर भन्छ, जुन मेडिकल पर्पजको लागि स्लाइन पानीहरू बनाउनको लागि प्रयोग हुन्छ होइन। हो भइसकेपछि अब विल्सम वाटर भनेको के हो त, ठ्याक्कै यही हो है। कुनै पनि रासायनिक शुद्धता त छैन अथवा त्यसमा चाहिँ छैन, तर त्यसमा मानव स्वास्थ्यको लागि केही पनि हानिकारक विषाक्त पदार्थहरू छैन भने जुन पानी हामी मजाले पिउन सक्छौँ त्यस्तो वाटरलाई के भन्छ त, विल्सम वाटर भनेर भन्छ है। इक्जाममा सोधिसकेका क्वेसनहरू पनि होला।
होलसेम र पोर्टेबलमा बेस्ट भनेको होलसेम हो सर।
Welcome.
Wilson best हुन्छ, त्यो छैन भने पोर्टेबल वाटरतिर जानु होला। ल पोर्टेबललाई नै पिउने पानी त भनिन्छ होइन। अब 37 हेर्नुहोस् त, मुहानदेखि मुखसम्म खानेपानी सुरक्षा योजना राख्ने, खानेपानीलाई सुरक्षित राख्ने योजनालाई के भनिन्छ भनेको छ। के हो त, अघि पनि पढेको कुरा हो, यसलाई हामी खानेपानी सुरक्षा योजना भन्छौँ होइन।
खानेपानी सुरक्षा।
ल खानेपानी सुरक्षा योजना। 38मा हेर्नुहोस् त, तेल, ग्रिज, म्याग्नेज जस्ता तैलीय पदार्थहरू हटाउन छान्ने प्रक्रियालाई के भन्छौँ त? ल भन्नुहोस् अब।
स्किमिङ।
स्क्यामिङ, ल ओके। ओइल, ग्रिज, म्याग्निज होइन, जस्ता जुन तैलीय पदार्थहरू हुन्छन् पानीमाथि तेल जस्तो देखिन्छ होइन, अब त्यो तेल जस्तो पदार्थलाई चाहिँ छान्ने प्रक्रियालाई हामी के भन्छौँ त? स्क्यामिङ भनेर भन्छौँ है, स्क्यामिङ भनेर। ल यो चाहिँ सोध्न सक्छ। 39मा हेर्नुहोस् त, 2000 के अरे 68 राष्ट्रिय सरसफाइ गुरु योजना छ एउटा, 2068ले कस्तो चर्पीलाई व्यवस्थित चर्पी मानेको छ भनेको छ। ल भन्नु त अब प्यानसेट तहसम्म पक्की र वाटर सिल गरेको, चर्पी सिमेन्टको घर बनाएको र छत ढलान गरेको भनेको छैन, पक्की घर बनाई वाटर सिल भए नभएको भनेर पनि भनेको छैन, माथि कुनै पनि होइन पनि भनेको छैन।
त्यही हो।
तर के भनेको छ त सरसफाइ गुरु योजनाले चाहिँ जे भनेको छ त्यही पढ्नु पर्यो। प्यानसेटको तहसम्म पक्की र वाटर सिल गरेको, तपाईँको छानो जस्तो होस् मतलब भएन क्या, छानो चाहिँ हुनु पर्यो, तर तपाईँहरूले त्यहाँ अब काठको पनि प्रयोग गर्न सक्नुहुन्छ भनेको छ, अथवा आवश्यकता अनुसार चाहिँ जस्ताको पनि जेसुकै गरे पनि छानोसँग मतलब भएन, तर चाहिँ जुन प्यानसेटसम्म हुन्छ होइन, दिशा बस्ने जुन प्यान हुन्छ त्यो प्यानसेटसम्म चाहिँ पक्की हुनु पर्यो र वाटर सिल गरेको हुनु पर्यो। त्यहाँ चाहिँ हुन्छ नि हाम्रो ट्र्यापहरू राखेको हुनु पर्यो, वाटर सिल गरेको हुनु पर्यो। वाटर सिल भयो भने कस्तो हुन्छ त, त्यसबाट अब झिङ्गाहरू पनि ओहोरदोहोरहरू गर्न पाएन, किराहरू पनि त्यही हो, किरा झिङ्गा होइन, जसको कारणले गर्दा सरो रोगहरू पनि सर्न पाएन, जसको चर्पीमा चाहिँ के भयो त गन्ध पनि आउनु पाएन नि त। त्यही कारणले गर्दाखेरि वाटर सिल गरेको हुनु पर्यो। कहाँसम्म चाहिँ प्यानसेट तहसम्म पक्कीसम्म पक्की र वाटर सिल गरेको हुनु पर्यो। छत चाहिँ जस्तै माथिको जुन सुपर स्ट्रक्चर चाहिँ जस्तो भयो भने केही पनि फरक परेन भनेको छ है। ल त्यस्तो चर्पीलाई चाहिँ व्यवस्थित चर्पी मानेको छ राष्ट्रिय अब सरसफाइ गुरु योजनाले 2068ले चाहिँ। अर्को हेर्नुहोस् त, नेपालको संविधानमा स्वच्छ खानेपानी र सरसफाइको पहुँचको हक कुन धारामा उल्लेख गरिएको छ भनेको छ। ल यो पनि हामीलाई सोधिरहन्छ प्रश्न। ल यसमा के भनेको छ भने त, ल कुन चाहिँ नेपालको संविधानको जुन अब धारा 35 को उपधारा 4 के छ त हाम्रो ठ्याक्कै भनेको छ है, स्वास्थ्य सम्बन्धी हकको उपधारा 4 मा चाहिँ खानेपानी सरसफाइको पहुँचमा प्रत्येक नागरिकको हकको रूपमा चाहिँ अधिकार प्रत्याभूति दिएको हुनाले चाहिँ अब यो कुरा थाहा पाउनु पर्यो। 35 को उपधारा 4 मा उल्लेख गरेको छ भनेर अब धेरै सोधिरहेको छ है यो चाहिँ। ल अब हेर्नुहोस् त अर्को प्रश्नमा हामीलाई के भनेको छ। ल हेर्नु त, गोलाकार वस्तुको आयतन निकाल्ने सूत्र भनेको छ। कुन चाहिँ हो त आयतन निकाल्ने सूत्र? यहाँ मैले तपाईँहरूलाई व्याख्या पनि गरेको छु है। ल भी भनेको आयतन हो, आर भनेको रेडियस हो, पाई भनेको पाई हो, मान हो जुन लगभग 3.14 हुन्छ, 22/7 हुन्छ होइन। त्यही भएर के हो त अब यो दुईटा चाहिँ क्षेत्रफलको सूत्र हो होइन। Pi d square 4 pi r square भनेको चाहिँ क्षेत्रफल निकाल्ने भनेको भए, गोलाकार वस्तुको क्षेत्रफल भनेको भए यो हुन्थ्यो होला। अब यसको चाहिँ आयतन भनेको हुनाले के भयो त हाम्रो भी बराबर 4/3 पाई आर क्युब भनेर पढिसक्नु भयो होला यो फर्मुला पनि। ल अब 42मा हेर्नुहोस् त, तोलको सबैभन्दा सानो एकाइ चाहिँ कुन हो भनेको छ। कुन हो त तोलको सबभन्दा सानो एकाइ चाहिँ? ल भन्नुहोस् त। अब यहाँ लेखेको छ भने त तोलको सबैभन्दा सानो एकाइ चाहिँ ओन्स रहेछ, प्राय प्रयोग गरिन्छ, जसमा हामी आम रूपमा विभिन्न वस्तुहरूको तोल मेजर गर्नको लागि प्रयोग गर्छौँ। जस्तो बाँकी भनेको न्युटन, पाउन्ड र डनी होइन, एक प्रकारका एकाइहरू हुन्। न्युटन भनेको बलको एकाइ हो, पाउन्ड भनेको एकाइ हो, तर यो ओसन भन्दा चाहिँ के हुन्छ त ओन्स भन्दा ठुलो हुन्छ होइन, हो ठुलो हुन्छ, त्यही भएर हामीले यसलाई ओन्सलाई नै मानेको हो। र डनी भनेको चाहिँ डुनी त यो एकाइको रूपमा मान्यता प्राप्त चाहिँ छैन भनेको छ। त्यही भएर सबभन्दा सानो एकाइ चाहिँ कुन हो त? यो चाहिँ ओन्स नै रहेछ है। अब त्योभन्दा अलिक ठुलो चाहिँ हाम्रो यो पाउन्ड भन्ने रहेछ। त्यसरी थाहा पाउनु होला, क्वेसनहरू सोध्न सक्छ। ल नेपाललाई खुला दिशामुक्त क्षेत्र कहिले घोषणा गरेको थियो त? हामीले धेरै सोध्ने क्वेसन हो, सोधिरहन्छ प्रायः जसो। कहिले त? 30 सेप्टेम्बर 2019 अथवा 2076 साल असोज महिनाको 13 गते चाहिँ नेपाल राष्ट्र खुला दिशा मुक्त क्षेत्र घोषणा भएको थियो। अथवा त्यसलाई चाहिँ इङ्ग्लिस डेटमा चेन्ज गर्नुहुन्छ भने 30 सेप्टेम्बर 2019 आउँछ। अर्को हेर्नुहोस् त, तलका मध्ये कुन सतही स्रोत होइन भनेको छ। सतही स्रोत भनेको के हो? पृथ्वीको सतहमा भएको स्रोतहरूलाई हामीले सतही स्रोत भन्ने, जस्तै खोला, नदी, लेक होइन, पोखरी भन्छौँ भने। अब भूमिगत स्रोत भनेको के हो त? पृथ्वीको सतहभन्दा भित्र, जमिनभन्दा भित्र रहेको पानीको स्रोतहरूलाई के भन्छौँ त हामी? भूमिगत स्रोत भनेर भन्छौँ भने। अब त्यस्ता किसिमको स्रोतहरू के के छन् त? मुहान छ, इनार छ, ट्युबवेल छ होइन। त्यही भएर यसमा के छ त? मुहान आयो है। मुहान चाहिँ के हो त? भूमिगत, सतही होइन। ल हेर्नुहोस् त, 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको सोलुखुम्बु जिल्ला कति रहेको छ भनेर तपाईँलाई कोशी प्रदेशमा आउन सक्छ यो प्रश्न है। सोलुखुम्बु जिल्ला भनेको छ, कति रहेको छ?
32 जना प्रति वर्ग किलोमिटर।
32 जना प्रति वर्ग प्रति किमी भनेर भनेको छ, पढ्नु होला है।
इनार त भूमिगतमा आउँछ होइन सर?
र नेपालमा हजुर
इनार भनेको भूमिगत स्रोतमा आउँछ।
मुहान भनेको चाहिँ कहाँ हुन्छ त? पृथ्वीको सतहभन्दा भित्र हुन्छ नि, हो, भित्रबाट पानी आउँछ यसमा। ल त्यही भएर मुहान चाहिँ
इनार भनेको भूमिगत हुन्छ कि सतही हुन्छ सर?
के भन्नुभयो?
इनार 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 भने
इनार भनेको भूमिगत हो। इनार भयो, मुहान भयो, ट्युबवेल भयो होइन। यो के हो त? हाम्रो चाहिँ भूमिगत पानीको स्रोतहरू हुन्। ल यसमा के भनेको त? कुन सतही स्रोत होइन भन्छ, सतही होइन, के हो त? भूमिगत हो भनेर सोधे हो नि त खासमा प्रश्नले। नेपालमा सती प्रथाको मुक्त घोषणा कहिले भएको थियो?
1900।
1977मा चाहिँ के भयो त? हाम्रो सती प्रथाको अन्त्य भएको थियो। ल पढ्नु भयो होला। नेपालको संविधानमा अनुसार सूचनाको हक सम्बन्धी व्यवस्था है, धेरैचोटि सोधेको देख्छु म यो प्रश्न, इम्पोर्टेन्ट छ यो पनि है। धारा 27 मा चाहिँ के छ त? हाम्रो सूचनाको हक सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ, सूचना पाउनु पर्यो हामीले भने। अब भिटामिन सी को कमीले कारणले कुन रोग लाग्छ त?
स्कर्भी।
स्कर्भी भन्ने रोग लाग्छ होइन। ल चेक भल्भलाई अर्को के नामले चिनिन्छ त? चेक भल्भलाई अर्को के नामले चिनिन्छ भनेको छ। चेक भल्भ भनेको नन रिटर्न भल्भ हो, वान वे भल्भ हो, रिफ्लेक्स भल्भ हो है। यो सबै नामले तपाईँलाई दिन सक्छ। नन रिटर्न भल्भ पनि हो, के अरे चेक भल्भ भनेको अर्को नाम नन रिटर्न भल्भ हो, वान वे भल्भ हो, वान डाइरेक्सन फ्लो हुन्छ, त्यही कारणले गर्दाखेरि रिफ्लेक्स भल्भ पनि हो, रिफ्लेक्स है।
सबै।
त्यही भएर यो सबै नामले चिनिन्छ। अर्को के नामले चिनिन्छ भन्यो भने चेक भल्भ भनेको सबै नामले चिनिन्छ। तपाईँलाई सोध्छ कहिलेकाहीँ माथि पम्पिङ गरेको, माथि उठाएको पानी तल फर्केर आउन नदिनको लागि प्रयोग गर्ने भल्भलाई चाहिँ के भनिन्छ भन्छ। अब तपाईँलाई त्यहाँ चेक भल्भ नदिन सक्छ, नन रिटर्न भल्भ नदिन सक्छ, कहिलेकाहीँ रिफ्लेक्स भल्भ भनेर अप्सनमा आउन सक्छ है, अथवा वान वे भल्भ भनेर पनि आउन सक्छ अप्सनमा। यो चारवटा मध्ये एउटा अप्सन दिन सक्छ, त्यही भएर सबै नामहरू चिन्नु पर्यो है हामीले। ल 50 नम्बरमा हेर्नुहोस् त, सन् 2024मा सञ्चालन भएको नेपाल प्रिमियर लिग NPL को पहिलो संस्करणमा कति टिम सहभागी भएका थिए भनेको छ। कति टिम सहभागी भएका थिए त भन्नु त?
8।
8।
8 टिम चाहिँ सहभागी भएका थिए। ल 8 टिम चाहिँ सहभागी थिए। यो सेटमा यति छ, अब हामी अर्को सेट हेरौँ है। ल यसमा केही सोध्नुपर्ने छ भने भन्नु होला, नभए हामी अर्को सेटतिर जान्छौँ।
छैन सर, अर्को सेटमा।
ल अर्को सेटतिर जाउँ। ल अर्को सेट हेर्नु होला, के भनेको छ हामीलाई भनेपछि पहिलो प्रश्न हेर्नु त, स्वस्थ व्यक्तिमा हुनुपर्ने नर्मल बडी टेम्परेचर कति हो भन्छ। ल कति हो त नर्मल बडी टेम्परेचर?
97देखि हुनुहुन्छ।
ल नर्मल व्यक्तिमा हुनुपर्ने टेम्परेचर भनेको चाहिँ 97 डिग्रीदेखि 99 डिग्री फरेनहाइटसम्म चाहिँ के हुन्छ त टेम्परेचर हुनुपर्छ भनेको छ है। तपाईँहरूले पढ्नु भयो होला है। पृथ्वीमा भएको तौल चन्द्रमा कति हुन्छ त भनेको।
त्यो यसको एक्ज्याक्ट कति हुन्छ सर?
हजुर
यसको एक्ज्याक्ट टेम्परेचर कति हुन्छ सर? त्यो
यहाँ तल लेखेको छ हेर्नु त, के भनेको छ, चन्द्रमाको गुरुत्वाकर्षण पृथ्वीको भन्दा करिब 1/6 भाग मात्र हुन्छ।
टेम्परेचरको भनेको एक नम्बर क्वेसनको।
एक नम्बरको 97 डिग्री फरेनहाइटदेखि 99 डिग्री फरेनहाइट नै हो कि यसको बेस्ट आन्सर भनेको।
होइन, त्यो त एभरेजमा होइन, एक्ज्याक्ट कति हुन्छ भनेको?
एक्ज्याक्ट चाहिँ खै कति हुन्छ हेर्नै पर्ने हुन्छ है, मलाई पनि थाहा भएन कति हुन्छ भनेर।
98 हो।
97 हो।
98.6 हो कि 97 पोइन्ट हो?
त्यो हेर्नै पर्ने हुन्छ, त्यो हेरौँला है। ल, एउटा स्वस्थ व्यक्तिमा हुने नर्मल टेम्परेचर कति हो भनेर अहिले नै हेरौँ न है, एकैछिन रोक्नु होला, 2 मिनट, कति देखाउँछ हेर्नुहोस्। 97.6 डिग्री फरेनहाइट भनेको छ, अब 37 डिग्री सेल्सियस हुन्छ होइन। अब यसमा यसो हेर्नु होला के छ, 98.6 दिएको छ।
हो हो हो, त्यही हुन्छ, त्यही हुन्छ। त्यसो भए त्यहाँ लेखिदिनु न सर, 98 पोइन्ट।
ल ल ल, मैले लेखिदिएँ है त।
आउँछ नि होइन हाम्रो मेलमा, होइन सर?
ल त्यो हेर्नु होला। ल अर्को हेर्नुहोस् त, पृथ्वीमा भएको तौल चन्द्रमामा कति हुन्छ त?
6 गुणा कम।
ल 6 गुणा कम हुन्छ, 1/6 भाग हुन्छ यहाँ लेखेको छ है, 6 गुणा कम हुन्छ भनेर याद गर्नु होला। ल हेर्नु त, जन्डिस कुन भाइरसको कारणले लाग्छ?
Hepatitis A.
ल हेर्नु त, जन्डिस प्राय भनेको हेपाटाइटिस ए भाइरस लगायत अन्य हेपाटाइटिस भाइरसहरूको पनि हुन सक्छ, हेपाटाइटिसको कारणले गर्दा लाग्ने। यसले कलेजोमा असर गर्छ र शरीरको पित्त मात्रा बढाउँछ है, शरीरमा असर गर्छ, मात्रा बढाउँछ, काटिदिउँ, असर गर्छ, जसले गर्दा छाला पहेँलो देखिन्छ भनेर है। यो के भयो त? हेपाटाइटिस ए, हेपाटाइटिस ए को कारणले गर्दाखेरि रहेछ। ल पानी प्रदूषणका किसिमहरू के के हुन्छन् त? यो पनि हामीले पढिसकेका छौँ 3 च्याप्टरमा होइन। ल भौतिक पानी प्रदूषण हो, जैविक हो, रासायनिक हो है। रासायनिकको कारणले गर्दाखेरि विभिन्न किसिमका होइन, अब जैविक हुन्छ, अब त्यहाँ ब्याक्टेरिया भाइरसहरू होइन, अब त्यो कुराहरू सबैले पढ्नु भयो होला, सबै हुन्छ माथिका सबै। यसको उदाहरणहरू पढ्नु होला है, सोध्न सक्छ, इक्जाममा सोधिराखेको हुन्छ के के पर्छ त्यो भित्र भनेर। 5 नम्बरमा हेर्नुहोस् त, क्लोरिन, अक्सिजन, तामा हेर्नु त इत्यादिमा परिवर्तन आउनु। क्लोरिनमा, अक्सिजन, तामा, आर्सेनिक इत्यादिमा परिवर्तन आउनु तलका मध्ये कुन पानी प्रदूषण हो भनेको छ। कुन हो त? क्लोरिन, अक्सिजन, तामा, आर्सेनिक भनेको छ। आर्सेनिक भनेको के हो त? रासायनिक हो नि त होइन। हो त्यही भइसकेपछि तपाईँले एउटाबाट पनि छुट्याउन सक्नुहुन्छ कुन हो भने। अब तल आयो होला रासायनिक पानी प्रदूषण भनेर है। रासायनिक पानी प्रदूषण भनेको चाहिँ यसमा चाहिँ जस्तो आर्सेनिकमा, तामामा, अक्सिजन, क्लोरिन होइन, यसमा परिवर्तन आउनुलाई के भन्छौँ त हामी? रासायनिक पानी प्रदूषण भनेर भन्छौँ। र त्यही अनुसारले जैविक, भौतिक भनेर पनि याद गर्नुलाई सोधिराखेको हुन्छ। ल अर्को हेर्नुहोस् त, राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड 2079 छ, सबैले पढ्नुभयो होला। इकोली हेर्नु त, इकोली भनेको चाहिँ दिशामा पाइने सूक्ष्म जीवाणु हो। यसको अधिकतम लिमिट कति हुनुपर्छ? 0 हुनुपर्छ है। 0 हेर्नु पर्यो कहाँ छ अब, 0 CFU भनेर हेर्नु पर्यो है। कहाँ छ त? हाम्रो पहिलो ए अप्सनमा छ, जिएफ के अरे 0 CFU 100 ml भनेर भनेको चाहिँ 0 हुनुपर्छ, 0 भनेर आउँछ। यो चाहिँ दिशामा पाइने सूक्ष्म जीवाणु हो, त्यसमा 0 नै हुनुपर्छ। मेडिकल पर्पोजका लागि हामी कुन पानी युज गर्छौँ त? अघि पनि पढिसकेका छौँ हामीले, मेडिकल पर्पोजका लागि प्रयोग गर्ने पानी भनेको स्टेबलाइज्ड वाटर हो है। र यसमा चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक, फाइदाजनक सबै किसिमका चाहिँ चिजहरू मारेको हुन्छ, केही पनि हुँदैन।
सर यहाँ प्योर वाटर भएको है सर,
हजुर,
प्योर वाटर भएको है।
प्योर वाटर भएको भए प्योर हुन्थ्यो। स्टेबलाइजेस छ भने यो लाउने हो, बेस्ट यही हुन्छ। त्यो छैन भने प्योरतिर जानु होला त्यति बेला है। त्यो छैन भने त्यसलाई नै फेरि प्रोसेसिङ गर्नुपर्ने हुन्छ प्योरलाई नै है। ल तलका मध्ये कुन अधिकतम टर्बिडिटी भएको पानी हो त? टर्बिडिटी भनेको के हो त? धमिलोपना हैन भएको पानी हुन्छ तलका मध्ये।
खोला।
हजुर
खोला।
ल हेर्नु त, खोलामा के हुन्छ त? खोलामा पानी बगिरहेको पानीमा माटो, बलुवा, फोहोर आदिको कारणले गर्दा अधिकतम टर्बिडिटी हुन्छ हैन। फोहोरपना अथवा धमिलोपना भन्न सक्छौँ नि है। धमिलोपना लेख्नु है, धमिलोपना, धमिलोपन लेख्नु न, धमिलोपन पाइन्छ केमा त? खोलाको पानी बढी हुन्छ है।
यहाँ सर सबभन्दा कम भनेको भयो सर।
महासागरमा। हजुर
सबभन्दा कम भनेको भयो सर।
सबभन्दा कम भनेको इनार भन्दा नि अब यसको सन्दर्भमा चाहिँ अब इनारमा पनि कमै हुन्छ, महासागरमा कम होला नि त हैन।
इनार हुन्छ।
त्यहाँ त अब
महासागरमा हुन्छ सर कम।
हजुर
धमिलोपना इनारभन्दा महासागरमा हुन्छ।
महासागरमा अलिक कमै होला नि त धमिलो पनि, इनारमा पनि धमिलै हुन्छ पानी है। अब तालमा पनि कमै हुन्छ, त्यति नहोला, तर महासागरमा चाहिँ पानी के हुन्छ त? फ्लो भइरहन्छ, बगिरहन्छ, त्यही कारण त्यसमा अलिकति कम हुन सक्छ होला है। कम चाहिँ कुन हुन्छ भनेर भनौँ न एकैछिन है। ल अलिकति चाहिँ अब तपाईँको ल यसमा चाहिँ अब त्यो कुरा भइहाल्यो। ल प्लेन सेडिमेन्टेसनबाट थिग्रिन नसकेका जुन पानी घुलेर बसेका अशुद्ध पदार्थहरू थिग्र्याउन मिसाइने पदार्थलाई के भनिन्छ त? जुन सेडिमेन्टेसन प्रोसेसबाट पनि थिग्रिन नसकेका, सेडिमेन्टेसन प्रोसेस भनेको के हो त?
कोगुले।
जुन पानीसँगै फ्लो भइरहेका सेडिमेन्ट्सहरू हुन्छन् नि, हो ती सेडिमेन्ट्सहरूलाई चाहिँ के गर्ने त? त्यसलाई चाहिँ ट्याङ्कीको पिँधमा जम्मा गर्ने, त्यसपछि सफा गर्ने भन्ने हुन्छ नि त। हो त्यसैमा चाहिँ अब थिग्रिन नसकेका घुलेर बसेका पानीमा त्यो ससाना के हुन्छ त कणहरू हुन सक्छन् होला, त्यसलाई चाहिँ थिग्र्याउनको लागि मिसाइने पदार्थलाई के भनिन्छ भनिन्छ। अब त्यसलाई चाहिँ के गरिन्छ भने यसमा चाहिँ जुन लाइट वेट भएका चाहिँ जुन पदार्थहरू हुन्छन् त्यसलाई चाहिँ हेभी वेट बनाउन, अलिकति बडी वेट बनाउनको लागि त्यसमा एउटा केमिकल राखिन्छ, त्यसलाई कोइगुल्यान्ट भनेर भन्छ है। त्यसको कारणले गर्दाखेरि फेरि पिँधमा चाहिँ ती सेडिमेन्ट्सहरू थिग्रिन्छन् है। त्यसलाई गरङ्गो बनाउने हो, हलुङ्गा भएर चाहिँ पानीमा थिग्रिएनन्, अब त्यसलाई चाहिँ अलिकति हेभी बनाउने, त्यसलाई कोइगुल्यान्ट भनेर भन्छ। ल अब हेर्नुहोस् त, विभाजन संरचना भनेको के हो त, किन आवश्यक पर्छ? विभाजन संरचना भनेर तपाईँले पढिसक्नु भयो होला। विभाजन भनेको चाहिँ डिस्ट्रिब्युट गर्ने होइन, त्यसमा पानी वितरण गर्नु पर्यो, वैकल्पिक पानी पठाउनु पर्ला, पाइपलाइन मर्मत सम्भार गर्न सजिलो पनि होला होइन, त्यही भएर सबै हुन्छ यसमा होइन, सबै पर्छ। विभाजन संरचना भनेको के हो त? ल पानी बहाव नियन्त्रणको लागि, बहाव नियन्त्रणको लागि आवश्यक किन पर्छ? बहाव नियन्त्रणको आवश्यक किन पर्छ भन्दा बहाव भनेको चाहिँ पानीको जस्तो प्रेसर भनौँ, प्रेसर नियन्त्रण किन आवश्यक पर्छ भनेर तपाईँलाई क्वेसन आउन सक्छ।
माथिको सबै।
किन नियन्त्रण गर्नुपर्छ त? अत्याधिक प्रेसर भयो भने पाइप फुट्न सक्छ, पाइप फुट्नबाट बचाउनको लागि पनि पर्यो होइन। अब अरू ठाउँमा चाहिँ पानी समान तरिकाले वितरण गर्नको लागि पनि पर्यो, पाइप फुट्यो भने लस हुन्छ पानी होइन, त्यो कुराहरू भन्नु पर्यो।
यही त हुन्छ सर।
के कुरा दिएको छ त यहाँ हेर्नु त, बहाव नियन्त्रणको आवश्यकता भनेको पाइप फुट्नबाट बचाउनु त मेन भइहाल्यो, सबै पाइपलाई बराबर पानी पठाउनको लागि पनि भयो, पानीको घर्षण कम गर्नको लागि पनि भयो होइन। त्यो सबै कुरा भन्छ।
बराबर पठाउनु त डिस्ट्रिब्युसन ट्याङ्कबाट होला।
बहाव नियन्त्रण गर्ने बराबर पठाउँछ सर।
हजुर,
बहाव नियन्त्रण गर्नेले बराबर पाइपलाइनमा पानी पठाउँछ र?
यस्तो हुन्छ क्या, सबैतिर बराबर पानी पठाउनको लागि पनि जस्तो प्रेसर नियन्त्रण भयो, नियन्त्रण भएपछि सबै स्थानमा समान रूपमा पानी वितरण गर्न सकिने भयो नि त। प्रेसर कारणले प्रेसर नियन्त्रण भयो भने त सबैतिर पनि हामीले मजाले पानी पठाउन सक्यौँ नि त। एकतिर प्रेसर धेरै छ होइन, पाइप फुटिरहेछ भने त गाह्रो हुन्छ नि त। घर्षण कम गर्न भनेको जब बहाव नियन्त्रण गरिन्छ त्यो पानीको गति चाहिँ के हुन्छ त, तीव्र हुँदैन नि त, एकदमै बढी हुँदैन, जसको कारणले गर्दाखेरि घर्षणमा पनि हामीले कम ल्याउन सक्छौँ। त्यसैले हाम्रो डी अप्सन भयो क्या यसमा चाहिँ, बुझ्नुभयो होला है। प्रेसर नियन्त्रण हुन्छ, त्यसैले हामी अरू ठाउँ समान तरिकाले पानी वितरण पनि गर्न सक्छौँ नि। अत्याधिक प्रेसर भयो भने त गाह्रो हुन्छ नि त कन्ट्रोल गर्नको लागि पानी है।
सर यसमा जस्तै ए र सी दुवै ठिक भन्यो भने त्यो हुन्छ होला।
हजुर,
ए र सी दुवै ठिक भन्ने खालको अप्सन आयो भने डीमा त्यो हुन्छ होला कि?
अनि सबै हुन्छ क्या यसमा, सबै हुन्छ यसमा, सबै ठिक छ। सामान पानी वितरण गर्न पनि सकियो, पाइप फुट्नबाट बचाउन पनि सकियो होइन। प्रेसर नियन्त्रण भयो भन्न खोजेको कि प्रेसर अत्याधिक भयो भने पानी सामान वितरण गर्न गाह्रो हुन्छ होइन, घर्षण पनि कम हुन्छ, अत्याधिक प्रेसर हुँदैन नि त।
मेरा लागि।
सर,
हजुर,
यसमा चाहिँ पानीको चाहिँ चाप नियन्त्रण भनेको हो, हाम्रो चाहिँ प्रेसर नियन्त्रण गर्न मात्रै हुन्थ्यो होइन सर?
के भन्नुभयो?
यो माथि 11मा एकछिन देखाउनु त।
11मा भन्नु त।
खै मेरोमा देखेकै छैन, के भयो?
11को जो।
जस्तो यसमा चाहिँ भ्यालोसिटी भनेको नि सर होइन, भ्यालोसिटी नियन्त्रण गर्नलाई भनेको छ। अनि यो सबै हुने भयो। अब के अरे प्रेसर नियन्त्रण भनेको भए पाइपलाइन फुट्नुबाट बचाउन हुन्थ्यो होइन सर?
प्रेसर नियन्त्रण गर्नु भनेपछि के हुन्थ्यो भन्नुभयो?
पाइपलाइन फुट्नबाट बचाउनको लागि भन्ने हुन्थ्यो। अब यसमा चाहिँ भ्यालोसिटी भनेको छ, अनि त्यो भएर सबै हुने भयो।
हो हो हो, एकदम।
त्यो त सर म अस्ति कस्तो झुकेको, म त बहाव नियन्त्रण भनेको र प्रेसर नियन्त्रण भनेको एउटै सम्झिरहेको कि मैले अस्ति चाहिँ।
ए ल ठिक छ। 12 हेर्नुहोस् त, हावाद्वारा भएको रोकावट पत्ता लगाउन के गर्नुपर्छ भनेको छ। रोकावट पत्ता लगाउन है, ध्यान दिनु होला, यो क्वेसन पनि अलिकति तपाईँहरूलाई झुक्क्याउने खालको प्रश्न थियो। रोकावट पत्ता लगाउनको लागि के गर्नुपर्छ भनेको छ। पाइपभित्र हावा पठाउनुपर्छ हो त, रोकावट पत्ता लगाउनको लागि होइन, यो काट्नु पर्यो
छैन।
के हुन्छ सर?
अप्सन होइन। पाइपको सबै भल्भहरू खोल्नुपर्छ।
होइन।
हावाद्वारा रोकावट पत्ता लगाउन सकिन्छ, त्यसरी पनि सकिँदैन होइन। पत्ता लगाउनको लागि के गर्नु पर्यो त? अब यो चाहिँ डीको चाहिँ कन्ट्रोल गर्ने उपाय हो होइन। हावाद्वारा रोकावट जुन हुन्छ त्यो समस्याको समाधानको लागि चाहिँ यो गर्नुपर्ने हो, तर पत्ता
ठिक हो नि त।
सी हुन्छ सर पत्ता लगाउनुलाई त।
लगाउने चाहिँ यो होइन है।
ठिक हो नि त।
पत्ता लगाउने भनेर चाहिँ हेर्नु त, पत्ता लगाउन भनेको छ, यो भनेको हटाउनको लागि के गर्नुपर्छ उपाय भनेको छ। भन्न खोजेको छ भने यो हुन्थ्यो। के त इन्टेक बिपिटी तथा पानी ट्याङ्क पानी खोल्ने भल्भ हुन्छ नि जो, त्यो भनेको आउटलेट पाइपमा हामी बन्द गर्ने भल्भभन्दा ठिक अगाडि के राख्छौँ त, अगाडि हावा फाल्ने पाइप राख्छौँ, जसलाई हामी एयर भेन्ट पाइप भनेर पनि भन्छौँ होइन। हो, त्यो राख्नुपर्छ। त्यो भनेको हटाउनको लागि। ए के भनेको छ त, पत्ता लगाउन भनेको छ। पत्ता लगाउनको लागि पेचकिलाले पाल पार्ने हो अप्सन है। यो मध्ये चाहिँ पाल पार्ने, त्यहाँ अब हावा निस्केको छ भने त्यहाँ हेर्नु पर्यो होइन। कुनै ठाउँ जस्तो अब यो प्रोफाइल गएको छ भने पाइप त्यस्तो अवस्था नि हुनसक्छ। यस्तो पाइपलाइन गएको छ भने यता चाहिँ हावा जम्मा हुनसक्छ होइन। अब यहाँ जम्मा छ कि छैन भनेर हामीले यहाँनिर पेचकिलाले एउटा पाल पार्नु पर्यो होइन। त्यसपछि चाहिँ त्यहाँ अब भएको हावा बाहिर निस्कन्छ अनि पानी चाहिँ मजाले फ्लो हुन्छ होइन। हो त्यसरी चाहिँ पत्ता लगाउने उपाय चाहिँ भनेको है, हटाउने उपाय भनेको भए यो दिए। ल अर्को हेर्नुहोस् त, बिपिटी ट्याङ्कमा पानी बढी भएर खेर गएमा के गर्नुपर्छ भन्छ यसमा चाहिँ है। जस्तो बिपिटी छ एउटा, पानी बढी भएर खेर गइरहेछ भने के गर्नुपर्छ भने अब त्यो हामीले पढाएको छौँ, लेभल गरेकै ठाउँमा बनाउनु पर्छ। यदि आवश्यकभन्दा तल बनाए के हुन्छ, माथि बनाए के हुन्छ भनेर पनि पढाएको थियो नि त हामीले। अब हेर्नु त के भनेको छ यता भनेपछि बिपिटीलाई अहिले भएको स्थानभन्दा माथि सार्नु पर्यो, तल सार्नु पर्यो। तल सारेपछि के हुन्छ त,
झन् बढिन्छ।
अगाडिको जुन ट्याङ्कमा पानी चढेन त्यो भयो भने के हुन्छ त, हेड मिलेन क्या, अर्को ट्याङ्क भएन भनेपछि के हुन्छ त, झन् तपाईँको पानी बढी भएर ओभरफ्लो हुन्छ, त्यसमा पानी अर्कोमा गएन भने त कहाँ जान्छ त होइन। हो त्यही भएर यो पनि भएन, तल सार्ने होइन कि माथि सार्नु पर्यो है। अहिले भएको स्थानभन्दा माथि सार्ने, तलको प्रेसर बढी हुन्छ, त्यसपछि चाहिँ पानी सजिलैसँग अर्को हाम्रो अगाडिको आरबिटीमा पानी जान्छ होला, त्यही भएर है। ल त्यो कुरा थाहा पाउनुपर्छ। अब 14मा हेर्नुहोस् त, रिजर्भर ट्याङ्की उपभोक्ताको क्षेत्रबाट नजिक हुनुपर्छ किन भनेको छ होइन। ल रिजर्भर ट्याङ्कमा सबैले देखोस् भनेर हो कि, रिजर्भर ट्याङ्क नजिक हुँदा ट्याङ्कीमाथि लुगा धुन सजिलो होस् भनेर हो कि, खानेपानी आयोजना खर्च कम होस् भनेर है, खर्च कम हुन्छ,
कम खर्च हुन्छ।
खर्च।
छोटो हुन्छ, त्यही भएर। ल भल च्याम्बर कस्तो स्थानमा बनाउनु पर्छ हामीले, भल च्याम्बर है। अब भल च्याम्बर भनेको भल तथा फिटिङ्सको सुरक्षाको लागि राखिने च्याम्बर हो। अब त्यो भने संरचनाको तल बनाउने हो कि माथि बनाउने हो कि, भल तथा फिटिङ जडान भएको ठाउँ है, ठाउँ जहाँ चाहिँ हामीले के छ त भल तथा फिटिङ जडान गरेका छौँ त्यो ठाउँमा राख्नुपर्छ। ल त्यो पनि सजिलै प्रश्न। अब हेर्नु त अर्को, भूकम्पको दृष्टिकोणले कुन प्रकारको पानी पोखरी सुरक्षित हुन्छ त? भूकम्पको दृष्टिकोणले हेर्नुहुन्छ भने फेरो भन्नाले आरसिसी टाइपको रिजर्भर ट्याङ्क चाहिँ के छ त सुरक्षित हुन्छ होइन, सुरक्षित हुन्छ भनेर थाहा पाउनु। के त आरसिसी टाइप सबभन्दा सुरक्षित। अब नेपालमा घराइसी प्रयोजनका लागि फुल्ली पम्पिड नगरिएको हेर्नु त, गरिएको भए कति हुन्छ, नगरिएको भए कति हुन्छ ल भन्नु त। फुल्ली पम्पिड नगरिएको भनेको, नगरिएको भए चाहिँ
यो
एक
65 हुन्छ होइन, गरिएको भए कति हुन्छ त
एक सय
112।
112 ल। अब 18 हेर्नुहोस् त के भनेको छ, यो पनि सजिलै छ। ग्रामीण क्षेत्रमा पिउन, लुगा धुन, खाना पकाउन प्रति व्यक्ति सामान्यतया कति दैनिक पानी चाहिन्छ भनेको छ। कति हो त?
40।
45।
45।
45 लिटर प्रति व्यक्ति भनेर थाहा पाउने है। यो सोध्छ, धेरै पटक सोधेको क्वेसन हो। 19 हेर्नुहोस् त, योजनाको अवधिको अन्त्यसम्म, योजनाको अवधि भनेको के हो? डिजाइन पिरियड हो। डिजाइन पिरियडको अन्तसम्ममा पुग्ने जनसङ्ख्यालाई पनि हामीले आकलित गर्नुपर्छ, क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जसलाई हामी के भन्छौँ त अन्त्य भनेपछि के हुन्छ, डिजाइन पिरियड हुन्छ।
Design.
वर्तमान भनेको अहिले सर्वे गर्ने बेलाको, बेस इयर भनेको चाहिँ अब त्यो निर्माण कार्य कम्प्लिट हुँदासम्मको भयो भनेर तपाईँले थाहा पाउनु पर्यो। अब डिजाइन भनेको चाहिँ के हुन्छ त, पानी उपभोग गरी सुरु गरेदेखि हाम्रो त्यो संरचना कुनै कारणले गर्दाखेरि त्यस पानी आउन छोड्यो, भत्कियो होइन, हो त्यो सम्मको अवधिलाई सामान्यतया नेपालमा 15 देखि 20 वर्ष राखिन्छ भन्ने थाहा छ तपाईँहरूलाई। हो त्यो अवधिलाई हामी के भन्छौँ त डिजाइन पिरियड हुन्छ भने अब अन्तिममा पुग्न सक्ने जुन आकलित जनसङ्ख्या हुन्छ त्यसलाई हामी डिजाइन जनसङ्ख्या भनेर भन्छौँ है। ल तपाईँहरूले पढिसक्नु भयो हामीले। अब फायर हाइड्रेन्ट भन्नेको छ त, फायर हाइड्रेन्ट राख्नुको मुख्य कारण के हो त? फायर हाइड्रेन्ट है, डिमान्ड। फायर डिमान्ड भन्नाले के बुझिन्छ? फायर डिमान्ड भने चाहिँ फायर हाइड्रेन्टको कुरा गरेको होइन, फायर डिमान्डको कुरा गरेको छ। फायर डिमान्ड भने के हो त? आगलागी हुँदाखेरि जुन नियन्त्रण गर्नुको लागि होइन, हो त्यसको लागि
यो आगलागी रूपमा
Option A.
हामी के गर्छौँ त डिजाइन गरेर राख्छौँ, त्यसलाई फायर डिमान्ड भनेर भन्छौँ होइन। अब हेर्नु त अर्को के भनेको छ यसमा चाहिँ आकस्मिक रूपमा आगलागी हुँदा आगो निभाउनको लागि हो नि त फायर डिमान्ड राख्ने भनेको, डढेलो निभाउनको लागि, उद्योग धन्दा कल कारखाना चलाउनको लागि, माथिका सबै भन्ने भएन, उद्योग धन्दा कल कारखाना चलाउनको लागि हुँदैन। अब ए र बीमा चाहिँ कुन हुन्छ त आकस्मिक रूपमा चाहिँ? अब यो बेस्ट अप्सन चाहिँ कुन हो त? ए अप्सन बेस्ट भयो होइन।
के हुन्छ सर?
आकस्मिक रूपमा आगलागी हुँदाखेरि आगो निभाउनको लागि जुन आवश्यक पानी हुन्छ त्यसलाई पनि हामीले समावेश गर्नुपर्ने हुन्छ र त्यो डिमान्डलाई के भन्छ त हामी फायर डिमान्ड भनेर भन्छौँ है, फायर डिमान्ड। ल ल अर्को हेर्नु त, होरिजेन्टल प्लेनमा वस्तुको विशेषताहरूमध्ये प्रोजेक्सन देखाउनलाई के भन्छ त भन्छ।
प्लान।
होरिजेन्टल प्लेन तपाईँले माथिबाट हेर्नुभयो है, कुनै पनि संरचनाको टपबाट हेर्नुभयो भनेपछि अब त्यसको विशेषता जुन प्रोजेक्सनमा देखाउँछ हामी त्यसलाई के भन्छ? म्याप हो कि एलिभेसन हो कि प्लान हो कि माथिका सबै भनेर अब यहाँ व्याख्या गरेको नि त। होरिजेन्टल प्लेनमा वस्तुको विशेषता प्रक्षेपण प्रोजेक्सन देखाउनलाई हामी के भन्छ त? प्लान भनेर भन्छौँ है।
प्लान भनिन्छ।
अब इलिभेसन भनेको के हो त? वस्तुको छेउबाट हेर्ने। म्याप भनेको त कुनै पनि वस्तुको भूभाग क्षेत्रफल देखाउने होइन, हो सानो बनाएको चित्र भनेर भन्न सक्छौँ। इलिभेसन भनेको चाहिँ वस्तुको अगाडिबाट, पछाडिबाट, फ्रन्टबाट, ब्याकबाट होइन, अथवा ठाडो भर्टिकल प्लेनमा देखाउने चित्रलाई के भन्छ त? इलिभेसन भनिन्छ भने प्रोजेक्सनको के हुन्छ त्यसमा उचाइ र डिजाइन देखाउँछ यसले होइन भनेर भने। ल पढ्नु होला। अर्को विषय र वस्तुको आधारमा छ नक्सालाई कति किसिममा विभाजन गरिएको छ है, 3 किसिममा छ, पढ्नु होला ठ्याक्कै किताबमै छ यो क्वेसन पनि। विषय वस्तु र बनावटको आधारमा नक्सालाई चाहिँ 3 किसिममा विभाजन गरिएको छ है। कति एमएम भन्दा बढी पाइप जडान गर्न ज्याक मेसिन अनिवार्य चाहिन्छ भनेको छ। अब यो हातले हामी जोड्नको लागि धेरै गाह्रो हुन्छ त्योभन्दा बढी गयो भने है। सामान्यतया हेर्नुहुन्छ भने 63 एमएम भन्दा बढी गयो भने हातले जोड्न सकिँदैन, गाह्रो हुन्छ है। त्यही भएर 63 एमएम
त्यो त 2 इन्च भन्छ सर।
जनरली भनेको हामी 50 एमएम सम्मको पाइपहरू सजिलैसँग जोड्न सकिन्छ हातले होइन। अब 63को पनि एकदमै गाह्रो हुन्छ, 63 भन्दा बढी गयो भने अनिवार्य रूपमा चाहिँ ज्याक मेसिन चाहिन्छ है। अब गाह्रो पनि हुन्छ, राम्रो तरिकाको जोइन पनि बन्दैन है, त्यही भएर ज्याक मेसिन चाहिन्छ 63 एमएम भन्दा बढी गयो भने। ल, प्लास के कामको लागि प्रयोग गरिन्छ भन्नु त? प्लास भनेको पेचकिलाहरू कस्न खोल्न मार्तोल
च्याप्ने हो
कस्नको लागि।
अथवा चाहिन्छ है।
च्याप्ने।
ल ओके ठिक छ। पेचकिलाहरू कस्नको लागि खोल्नको लागि स्क्रु ड्राइभर चाहिन्छ। एक प्रकारको च्याप्ने यन्त्र भनेको प्लास हो है। प्वाल पर्नको लागि ड्रिल मेसिन चाहिन्छ। धातुहरूको पाताहरू काट्नको लागि सिरिजर भन्ने चाहिन्छ होइन, सिरिजर भन्ने छ नि एउटा, धातु काट्नको लागि, धातुहरूका पाताहरू काट्नको लागि। यो यन्त्रको नाम पनि सोध्न सक्छ। ल 25 नम्बरमा हेर्नुहोस् त, सामान्यतया सिमेन्ट उत्पादन गर्दाखेरि कुन तरिका बढी अपनाइन्छ भनेर पढिसकेका छौँ हामीले है। ल ड्राई प्रोसेस भनेको सुक्खा हुन्छ, यसमा पानी मिक्स गरिँदैन, यसबाट कम गुणस्तर खालको सिमेन्ट उत्पादन हुन्छ र कम लागत पनि कम लाग्छ, के अरे प्रयोग पनि कम गरिन्छ भनेर भनेका छौँ। वेट प्रोसेस भनेको चाहिँ यसमा बल मिलमा मिसाउने बेला पानी मिसाइन्छ है, त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ त? वेट प्रोसेस भनेर भन्छ। वेट प्रोसेसको के हुन्छ त? हाम्रो लागत बढी लाग्छ, बढी प्रयोग गरेको हुन्छ भनेर थाहा पाउनु है।
त्यो सर त्यो पाइपवाला थियो नि सर, एकपल्ट हेरिदिनु न। त्यो 2 इन्चीभन्दा माथिकोमा होइन, 50 mm भन्दा माथिकोमा युज गरिन्छ कि प्रयोग गरिन्छ कि
होइन, 63 भन्दा माथिको हो क्या, 50 भन्दा होइन।
होइन? ए,
होइन, खासमा एक आन्सर, एक्ज्याक्ट आन्सर भनेको 63 भन्दा बढी हो क्या। अब तपाईँलाई चाहिँ 63 सोधेको छैन, 50 सोधेको छ भने 50 लाउनुपर्छ त्यो अवस्थामा। तर खासमा 63 भन्दा बढी गयो भने ज्याक मेसिन अनिवार्य चाहिन्छ है।
तर 50 बुकमा त त्यही लेखेको छ, 2 इन्चीभन्दा बढीकोमा भनेको त के भनेको?
यसमा 50 छैन नि त, 63 छ नि, 63 भन्नु
ए, 50 भएको भए 50 लगाउनु पर्थ्यो।
50 भएपछि 50 हुन्थ्यो क्या। ल अर्को हेर्नु त, इँटाको रङ रातो के कारणले गर्दाखेरि हुन्छ भनेको छ। के कारणले गर्दाखेरि इँटाको रङ रातो हुन्छ त? Aluminium, magnesia, silica, iron
iron
iron.
oxide कारणले गर्दाखेरि हुन्छ होइन, Iron oxide.
आइरन।
पनिङ किन गरिन्छ त? पनिङ भनेको भुइँ तथा गाह्रो चिप्लो बनाउनको लागि हो कि भुइँ तथा गाह्रो पानी पस्न नदिनको लागि हो कि
सबै।
खानेपानीको ट्याङ्क चुहावटमुक्त बनाउनको लागि हो कि के को लागि हो त?
माथिको सबै।
सबै काम गरिन्छ पनिङ है।
माथिको सबै।
किनभने एउटा त भुइँ तथा गाह्रो चिल्लो बनाउनको लागि, भुइँ तथा गाह्रोको पानी पस्नबाट नदिनको लागि पनि भयो, खानेपानीको ट्याङ्क चुहावट मुक्त गर्नको लागि पनि पनिङ गरिन्छ। ल अब हेर्नुहोस् त 28 नम्बरको क्वेसन, अलिकति तपाईँहरूलाई झुक्किने खालको क्वेसन हो यो। विभिन्न उचाइमा रहेका धाराहरूलाई सबै धारामा पानी पुर्याउनको लागि के प्रयोग गरिएको हुन्छ भनेको छ। ल भन्नु त, के प्रयोग गरिन्छ त यसमा चाहिँ?
Gate ball.
Sluice.
ल यसमा चाहिँ ल म एउटा अर्को पनि थपिदिएँ, ग्लोब भल्भ भनेर है, ग्लोब भल्भ।
ग्लोब भल्भ भयो भने ग्लोब
ग्लोब भल्भ भन्ने है। ल तपाईँहरूलाई सोध्न सक्छ ग्लोब भल्भ
ग्लोब भल्भ
सी नम्बर हुन्छ सर 28 को नन रिटर्न भल्भ।
कुन हुन्छ त? यो ग्लोब भल्भ दिएको अवस्थामा कुन हुन्छ?
ग्लोब
ग्लोब भल्भ।
यस्तो होला सर, ग्लोब भल्भ दिएको अवस्थामा ग्लोब भल्भ होला, ग्लोब भल्भ नदिएको अवस्थामा चाहिँ गेट भल्भ।
ल यो हेर्नु होला है। अब यो हेर्नु पर्दाखेरि ल यो हेर्नु होला, अब यसमा के छ त? माथि सबभन्दा माथि आरबिटी छ है। ल हेर्नु होला, यो चाहिँ के छ त? यसको हेड चाहिँ कति छ मानौँ है, यसको उचाइ चाहिँ एकदमै ठाडो छ भनौँ न, ठाडो छ, ठाडो छ उचाइ है। उचाइ ठाडो छ भने अब हामीले यसमा कन्ट्रोल गर्नको लागि यदि तपाईँहरूले यसमा कुनै पनि भल्भ युज गर्नु भएको थिएन भने के हुन्थ्यो त? डाइरेक्ट रूपमा तपाईँले यहाँ धारामा टुटी मात्र राख्नु भएको थियो भने के हुन्थ्यो भने है, ध्यान दिनु होला। अब यो सबभन्दा तलको धारामा चाहिँ प्रेसर बढ्यो भएर पानी बढी आउँथ्यो होला। यो दुईटा धारा, यहाँनिर तिनवटा धारा मानौँ है। ल यो यसमा चाहिँ तिनवटा धारा रहेछन्। यो तलकोमा सबभन्दा तल्लो छेउको धारा भनेको तिन चारवटा बढी रहेछन् भने अब यिनीहरूले पानी चलाएको बेलामा चाहिँ यो माथिको जुन टपको धारा हुन्छ यसमा पानी जाँदैन के, किनभने कम जान्छ, थोरै जान्छ। प्रेसरको कारणले गर्दाखेरि यो सबै पानी तल मात्रै तानिदिन्छ है, यदि हामीले कुनै पनि त्यहाँ फिटिङ राखेका थिएनौँ भने। अब यो समान रूपले पानी वितरण भयो त यसमा? समान रूपमा भयो त भएन हैन, समान रूपमा पानी वितरण भएन। अब यसको लागि के गर्नु पर्यो? केही कन्ट्रोल गर्नको लागि भल्भहरू राख्नुपर्ने हुन्छ है। अब भल्भहरू राख्नुपर्ने हुन्छ भनिसकेपछि अब के त हामीले धारामा भल्भ राख्नु पर्यो एउटा हैन, पानी कन्ट्रोल गर्नको लागि है। अब धाराभन्दा ठिक अगाडि पानी कन्ट्रोल गर्नको लागि पनि भल्भ राखिन्छ नि त हो। अब के त हामीले ग्लोब भल्भ राख्नु पर्यो पानी कन्ट्रोल गर्नको लागि। ग्लोब भल्भ छ भने ग्लोब भल्भ राख्ने हैन। यदि ग्लोब भल्भ छैन भने अब बिच बिचमा हेर्नु त, अब यहाँनिर एउटा गेट भल्भ राखेर हामीले के गर्न सक्छौँ त, यताको धारालाई पानी पुरै आउन नदिने कि अलिकति यसमा ब्लक गर्ने पानीलाई हैन, त्यो पानी फर्केर ब्याक जाओस् कि ब्याक गरेर धारामा पानी फेरि जाओस्, पुरै पानी तल नखोलिदिने, यसमा केही पानी कन्ट्रोल गर्ने अथवा गेट भल्भ राख्ने, गेट भल्भ राख्ने। सकिन्छ भने ग्लोब भल्भ राख्ने, सकिँदैन भने अब यसमा गेट भल्भ राखेर बिच बिचमा गेट भल्भ राख्नु पर्यो, यहाँनिर पनि एउटा गेट भल्भ राख्नु पर्यो हैन। जसको कारणले गर्दा तलको धारामा पनि पानी पुरै जान पाएन, कन्ट्रोल भयो हैन। अब यताको धारामा पनि पानी आउँछ नि त, त्यही भएर अब यसमा ग्लोब भल्भ छ भने ग्लोब भल्भ लगाउने है, यदि ग्लोब भल्भ छैन भने गेट भल्भतिर जाने है। ल यो चाहिँ ध्यान दिनु होला, गेट भल्भ के अरे ग्लोब भल्भ छैन भने गेट भल्भतिर जाने, यदि ग्लोब भल्भ छ भने ग्लोब भल्भ लाउनु पर्यो। एमा चाहिँ नन रिटर्न भल्भ छैन, ल मानव यसमा ग्लोब भल्भ थियो भने अब कुन लाउने त हामीले सी अप्सन लाउने, किनभने ग्लोब भल्भ छ। अब अहिले त छैन नि, अहिले नभएको अवस्थामा गेट भल्भ लाउने। ल बुझ्नुभयो होला सबैजनाले है, यो चाहिँ ध्यान दिनु होला। ल अब ड्रेन भल्भ कहाँ राखिन्छ भनेको छ, हेर्नु त ड्रेन भल्भ चाहिँ कहाँ राखिने रहेछ? In dead end and summit of mains भनेको छ, अर्को इन पाइपलाइन एट बिबिटी र नन अफ the above भनेको छ है।
ए हुन्छ सर।
ड्रेन भल्भ भनेको चाहिँ डेड इन्ड एन्ड मेन्समा समिटहरूमा राखिन्छ, जहाँ पानीको बहाव रोकिएको वा जम्मा भएको हुनसक्छ, त्यहाँ रोकिएको हुनसक्छ, जम्मा भएको हुनसक्छ। हो त्यो जम्मा भएको रोकिएको पानीलाई सफा गर्नको लागि के राखिन्छ त हाम्रो ड्रेन भल्भ राखिन्छ है। त्यही भएर के भयो त यसको चाहिँ गेट भल्भ भयो, सरी
सर।
हजुर,
त्यो सर धाराको अगाडि कुन भल्भ राखिन्छ सर?
धाराको अगाडि चाहिँ ग्लोब भल्भ राखिन्छ पानी कन्ट्रोल गर्नको लागि, अथवा रेगुलेटिङ भल्भ राखिन्छ।
ग्लोब भल्भ।
ल 30 नम्बर हेर्नुहोस् त के भनेको छ, एक कोइल एचडी पाइप है कति मिटर लम्बाइ हुन्छ भनेको छ। एउटा कोइल है एचडी पाइपको कोइल छ भने त्यसको लेन्थ कति हुन्छ त भन्यो भने 25 देखि 300 मिटरसम्मको हुन्छ है। ल 25 देखि 300 मिटर पढिसक्नु भयो होला। अब ड्रिभन ओइल अथवा गहिराइ कति हुन्छ भनेर पनि पढिसक्नु भयो होला, 12 मिटर हुन्छ भनेर पढ्नु भएको छ है, त्यो पनि छ किताबमै छ। ल, अब समुदायबाट निस्केको फोहोरहरू व्यवस्थापन कस्तो क्रियाकलाप हो भनेको छ, कस्तो क्रियाकलाप हो?
Post ODF.
ODF सकन्छौँ हामी, सकिसकेपछि त्यसपछि गर्ने काम हो। ल, खुला रूपमा दिशा पिसाब भयो, भइसकेपछि अब त्यो अर्को क्रियाकलाप हुन्छ, त्योसँगै सुरु भएको त्यसलाई भन्छौँ होइन, त्योसँगै भएको हुन्छ नि त, त्यो सकियो त्यसपछि त्यो सुरु भयो समुदायबाट निस्किने क्रियाकलाप। अहिले त्यो हाम्रो जुन ओडिएफ घोषणा भयो त्यो भइसकेपछिको एउटा क्रियाकलाप आएको छ नि अहिले, त्यसलाई हामी पूर्ण सरसफाइ अभियान भन्छौँ। त्यो पूर्ण सरसफाइ अभियानसँगैको क्रियाकलाप हो यो है। त्यही भएर समुदायबाट निस्किने फोहोर भनेर व्यवस्थापन भनेको पोस्ट ओडिएफ हो भनेर भन्न सक्छौँ। ओडिएफ पछि सुरु गरिएको काम हो है यो चाहिँ। ल, एसवास भन्नाले के बुझिन्छ त? एसवास भनेको के हो त? School water sanitation and hygiene हो है। अस्ति पनि हामीले वासको कुरा पढाएको थियौँ, त्यसमा खानेपानी तथा सरसफाइ स्वच्छता भनेका थियौँ। यदि त्यो स्कुलमा गरिन्छ भने त्यसलाई एसवास भनिन्छ भनेर भनेका थियौँ नि मैले। हो, त्यही कुरा यहाँ भनेको छ। एसवास भनेको school water sanitation and hygiene हो। स्कुलमा यदि हामीले वासको कार्यक्रमहरू गर्ने, खानेपानीको सरसफाइको स्वच्छताको होइन, हो तिनवटा कुराहरू पर्छन् त्योभित्र। हो, त्यो कामहरू गर्नु पर्यो भने त्यसलाई चाहिँ के भन्छ त? कम्युनिटीमा गर्नु पर्यो भने त्यसलाई वास मात्र भन्छ, यदि स्कुलमा गर्नु पर्यो भने त्यसलाई एसवास भनेर भन्छ भनेको थियो है। त्यो school water and water sanitation and hygiene भनेर थाहा पाउनलाई स्कुल थपेको, अरू केही होइन। कुहिने र नकुहिने फोहोर व्यवस्थापन कसरी गर्नुपर्छ भनेको छ। छुट्टा छुट्टै भाँडामा जम्मा गर्ने, एउटै भाँडामा होइन, छुट्टा छुट्टै भाँडामा जम्मा गर्ने हो नि त हामीले, कुहिने छुट्टै नकुहिने छुट्टै है। ल, अब हेर्नुहोस् त यो के भनेको छ, 30 जना पुरुष 15 जना महिला काम गर्ने एउटा डड्डडोटा एउटा कारखाना रहेछ होइन। अब त्यो तपाईँहरूलाई ग्रामीणतिर त नसोध्ला होइन, यो इन्डस्ट्रियल एरियातिर सोध्न सक्छ यस्तो प्रश्नहरू।
दुईवटा।
अब तपाईँको चाहिँ स्कुलमा पनि सोधिराखेको हुन्छ होइन। स्कुलमा चाहिँ अब 50को रेसियोमा हुनुपर्छ भनेको छ है, 50को रेसियोमा एकवटा चर्पी हुनुपर्छ है भनेको छ। अब यसमा चाहिँ कारखाना सोध्यो कि तपाईँहरूलाई, अब यो परदेशहरूतिर सोध्न नसोध्ला, अब यो इन्डस्ट्रियल एरियातिर चाहिँ सोध्न सक्छ, जस्तो औद्योगिक क्षेत्र अरू अरूतिर जस्तो केयुकेएल त्यस्तोतिर चाहिँ सोध्न सक्छ होइन यस्तो प्रश्नहरू। अब के भनेको छ हेर्नुहोस् त, 30 जना पुरुष छन्, 15 जना महिला गर्ने एउटा के अरे काम गर्ने एउटा कारखाना छ र पुरुषको डड्डोटा र महिला डड्डोटा वाटर क्लोज चाहिन्छ भनेको छ। वाटर क्लोज डब्लुसी भनेको के हो त, एउटा फ्लस गर्ने टोयलेट हो होइन, टोयलेट सिस्टम हो भनेर बुझ्नु पर्यो। त्यसमा चाहिँ अब कति छ भने 15को रेसियोमा एकजना हुनुपर्छ, एउटा हुनुपर्छ भनेको छ है। के अरे पुरुषको लागि 15, उसको लागि 7 जना भनेपछि कति चाहियो त? अब 30 जना पुरुष हो भने 15 एउटा 30 2 भयो, 2 जना चाहियो होइन। महिला भनेको चाहिँ 7को भने 7 दुना 14 भयो, 14 भएपछि यहाँ कति छ त 15 जना भएपछि दुईटा चाहियो होइन, दुई दुईवटा भनेर है।
दुई बाटी।
ल दुई दुईवटा लगाउनु होला, दुई दुईवटा भयो। त्यसपछि हेर्नुहोस् त अब एनोटेट ल बालुवा मिसिएको माटो भनेको छ नि त। बालुवा मिसिएको माटो भएको जमिनमा इनार वा ट्युबवेल आदि राम्रोसँग बनाएको छ भने चर्पीलाई कम्तीमा कति दूरीमा बनाउनुपर्छ?
25 फिट।
त्यो थाहा छ हामीलाई नेपाली स्ट्यान्डर्ड अनुसार 30 फिट हुन्छ भनेर, 30 फिट होइन, नजिकको भ्यालु 25तिर जानु पर्यो है।
30 फिट।
विकेन्द्रित फोहोर पानी व्यवस्थापन प्रणालीका फाइदाहरू। विकेन्द्रित भनेको के हो? जताततै छरिएर रहेको पानी, केन्द्रित भनेको एक ठाउँमा होइन हो, त्यो तपाईँहरूले पढिसक्नु भयो होला, सोध्छ यो।
सर यहाँ 10 मिटर आइक भएछ।
यसमा चाहिँ के भन्छ त, यो व्यवस्थापन प्रणालीका फाइदा चाहिँ के छ त? यदि हामीले विकेन्द्रित जताततै छरिएर रहेको पानीलाई व्यवस्थित तरिकाले चाहिँ व्यवस्थापन गर्यो भने यसको फाइदा के होला त?
माथिको सबै।
फोहोर पानी जताततै गइराखेको छ होइन, भनेपछि करेसाबारीमा यदि सही सदुपयोग गर्यो भने कृषि उत्पादन गर्न सकिन्छ होला, त्यो पनि फाइदा भयो। जनस्वास्थ्यमा भनेको चाहिँ जस्तो त्यो फोहोर पानीको कारणले गर्दाखेरि हाम्रो स्वास्थ्यमा जुन असर गर्न सक्छ त्यो पनि बच्न सकिने भयो। हामीले विभिन्न किसिमका त्यहाँ अब रोगहरू लाग्न सक्छन् होइन, लामखुट्टेहरू उत्पादन हुन सक्छन् त्यहाँबाट, त्यो पनि कमी हुन सक्छ। त्यही भएर जनस्वास्थ्यमा पर्ने असर पनि कम हुने, दुर्गन्धबाट पनि बच्न सकिन्छ है। त्यही भएर जताततै छरिएर रहेको जुन फोहोर हुन्छ फोहोर पानी हुन्छ, त्यो पानीलाई यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने के हुन्छ त, यो कुराहरूको फाइदा हुन सक्छ भनेको छ है। ल अब हेर्नुहोस्, अथिन भनेको छ, के भनेको छ, सेप्टिक ट्याङ्कमा जुन पिघलिएको अथवा तैरेको पदार्थलाई हामी के भन्छौँ भनेको छ है। त्यस्तो पदार्थलाई हामी के भन्छौँ त, त्यसलाई हामी स्कम भनेर भन्छौँ है। स्कम भनेर, स्कम चाहिँ के हो त, तैरिरहेको पदार्थलाई स्कम भन्छ, थिग्रिरहेको पदार्थलाई तल जम्मा भएको होइन त्यसलाई स्लज भनेर भन्छ, स्लज अथवा स्कम भनेर आउन सक्छ है। अर्को हेर्नुहोस् त डिप ट्युबवेलमा, अर्को हेर्नु त डिप ट्युबवेलमा भनेको छ। डिप ट्युबवेलमा चाहिँ के त, डिप ट्युबवेलमा चाहिँ डिप ट्युबवेल हेर्नु त, सरी ड्रप म्यानहोल भनेको छ। ड्रप म्यानहोल डट डट को ढल पाइपलाइनमा बनाइन्छ भनेको छ है। ड्रप म्यानहोल भनेको पहाडी भूभागमा चाहिँ है ढल पाइपलाइनमा बनाइन्छ, त्यसलाई चाहिँ के भन्छ त हामी ड्रप म्यानहोल भनेर भन्छौँ है। अर्को हेर्नु त खानेपानी सुरक्षा योजना कुन विधि अन्तर्गत अन्तर्निहित सिद्धान्त र बहुपातक प्रतिबद्धतामा आधारित छ भनेको छ है। अब यो प्रदूषण हुन्छ, सङ्कलन हुन्छ, सङ्कटा बिन्दु नियन्त्रण हुन्छ, सबै कुरा पर्छ है। यो चाहिँ यो पनि हामीले पढिसकेका छौँ। अब यो तपाईँहरूको
त्यो विश्लेषण भनेको के सर? विश्लेषण।
हजुर
विश्लेषण भनेको छ नि, विश्लेषण भनेको के?
होल प्रणालीको विश्लेषण भन्छ नि, प्रणालीको अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो होइन, हो त्यसलाई भन्नु खोजेको हो। जुन हाम्रो पहिलो काम छ नि टोली गठन पछिको काम हो विश्लेषण भनेको चाहिँ, के के कारणले गर्दाखेरि त्यहाँ अब प्रदूषण भइराखेको छ त्यो हेर्नु पर्यो नि। ल प्रदेश सुशासन व्यवस्थापन सञ्चालन ऐन 2076 कहिले प्रमाणीकरण गरिएको थियो भनेर है। अब प्रदेश सुशासन ऐन हेर्नु होला, यो चाहिँ ल यो चाहिँ अब तपाईँहरूले पढ्नु होला है, दफा कतिमा छ सचिवको अधिकार भनेर। ल प्रशासनिक कार्य सञ्चालनका आधारहरू के हुन्, राष्ट्र र जनताको विरोध हित हुनु पर्यो, कानुन शासन हुनु पर्यो होइन, सबै कुराहरू चाहिन्छन् है, अनि पढिसक्नुभयो होला तपाईँहरूले।
सब।
प्रदेश सुशासन ऐन 2076 मा नागरिक वडापत्रको उल्लेख गर्नुपर्ने कुराहरू के के हुन्? नागरिक वडापत्रमा है तपाईँले नागरिक वडापत्र भनेको के हो, किन राखिन्छ, सबै पढ्नुभयो होला। सम्बन्धित कार्यालय दिने सेवा र त्यसको प्रकृतिको बारेमा थाहा हुन्छ होइन। सेवा प्रदान गर्ने अधिकारीको नाम कर्तव्य पनि थाहा हुन्छ, नाम कार्य पनि थाहा हुन्छ, सेवा प्रदान गर्ने लाग्ने शुल्क पनि त्यहाँ लेखिएको हुन्छ होइन नागरिक वडापत्रमा। त्यही भएर सबै कुरा हुन्छ भनेर थाहा पाउनु होला है। ल अब प्रदेश व्यवस्थापन सञ्चालन ऐन 2076 बमोजिम दफा 12 मा के उल्लेख गरिएको छ भनेको छ। अब दफा 12 हेर्नु होला, कार्यालय प्रमुखको जिम्मेवारी भनेर भनेको छ है। अब यो नेपालको संविधानमा छ जुन सर्वभौम सत्ता राजकीय सत्ता कसमा निहित रहनेछ भनेको छ है। यो चाहिँ कुनमा छ त, नेपाली जनतामा निहित रहनेछ भनेर भनेको छ। धेरै पटक सोधेको प्रश्न है यो चाहिँ। ल त्यो कुरा भयो। र स्थानीय तहको अधिकार सूची नेपालको कुन संविधानमा उल्लेख गरिएको छ भनेको छ। स्थानीय तहको अधिकारको सूची सङ्घ प्रदेश दुइटैको, त्यसपछि के त सङ्घको, त्यसपछि प्रदेशको, त्यसपछि दुइटैको साझा, त्यसपछि स्थानीय, त्यसपछि तिनटैको साझा भन्ने छ नि है।
8।
अब यसमा चाहिँ अनुसूची 9 मा तिनटैको साझा, अनुसूची 8 मा चाहिँ के छ त हाम्रो स्थानीय तहको अधिकार सूची भनेर राखेको छ है। थाहा पाउनु होला, सोधिरहन्छ। अब यो नागरिकताको कुरा आयो। नागरिकताको कुरामा चाहिँ के भनेको छ भने नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति नेपालको कुन संविधान अनुसार कुन कानुन बमोजिम हुनेछ भनेर संविधानले भनेको छ, जुन चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ धेरैचोटि सोधेको छ है प्रश्न पनि। ल यो पनि धेरैचोटि सोधेको प्रश्न हो, संविधानमा हेर्नु होला। अब सेकेन्ड पार्टमा चाहिँ के छ त, नेपालको संविधानमा सेकेन्ड पार्टमा चाहिँ के छ त हाम्रो सिटिजनसिप भनेको नागरिकता सम्बन्धी व्यवस्था उल्लेख गरेको छ है। ल 50 मा हेर्नुहोस्, नेपालको संविधान 2072 मा राज्य संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी भाग 5 मा चाहिँ उल्लेख गरेको छ है। ल यो सोध्न सक्छ, हेर्नु होला, तपाईँहरूले पढिसक्नु भयो होला।
5 धारा।
ल हाम्रो यति नै छ है आजको लागि, प्रश्न पनि यति नै छ, अब क्लास पनि अब यति नै गरौँ आज है।
सर क्वेसनहरू छ दुई तिनवटा।
ल भन्नु।
त्यो सर क्वेसन छ यस्तो सर, बाहिरी गन्ध रोक्न र पाइप बन्द नहोस् हुनका लागि घर, कोसी, बाथरुम र भान्सा कोठामा कुन फिटिङ प्रयोग गरिन्छ?
बाहिर गन्ध
रोक्न
रोक्न र
पाइप बन्द नहोस् हुनको लागि,
पाइप बन्द नहोस् भने ट्र्याप छैन, ट्र्याप
नहोस् हुनको लागि। अनि यो सर you trap छ, सिङ्गल छ, मल्टिफ्लोर ट्र्याप छ अनि फ्लोर ट्र्याप छ।
मल्टिपल हो।
त्यसमा के भनेको छ? कसको कुरा दिएको छ त्यसमा?
लागि घरको बाथरुम।
भान्सा भन्नु त, बाथरुम, किचन सबै ठाउँ भने त मल्टी भइहाल्यो नि त, धेरै ठाउँको रोक्नको लागि भने मल्टी फ्लोर ट्र्याप भयो।
तर यो सर फेसबुकको पेजमा त सिङ्गल ट्र्याप दिएको थियो कि त्यही हो।
सिङ्गल हुँदैन कि मल्टी फ्लोर ट्र्याप हुन्छ। त्यसमा चाहिँ जस्तो भान्साको पनि पानी त्यही छ, अर्को पनि त्यही, अर्को पनि त्यही, सबै त्यही एउटै ठाउँ कलेक्सन गरेर हामीले व्यवस्थापन गर्ने हो नि त। त्यो त्यसलाई मल्टी है।
चारवटा।
ल अर्को भन्नुहोस्।
अर्को क्वेसन छ सर, यो ओभरफ्लो पाइपमा कुन भल्भ प्रयोग गरिन्छ? अप्सनमा सर।
ओभरफ्लो पाइपमा कुनै पनि भल प्रयोग गरिँदैन है। ओभरफ्लोलाई त्यत्तिकै स्वतन्त्र छोड्नुपर्छ, नत्र कसरी ओभरफ्लो हुन्छ। जस्तो यो ट्याङ्कमा छ मानव, एउटा मैले आरबिटी बनाएँ यहाँनिर है। जस्तो यो ओभरफ्लो पाइप हो भने ओभरफ्लो पाइपमा हामी कुनै पनि भल युज गर्दैनौँ क्या, युज गर्नै हुँदैन। किनभने यो त स्वतन्त्र छोड्नु पऱ्यो नि त। पानी ट्याङ्की ओभरफ्लो भएपछि अटोमेटिकै यो पानी बाहिर आउनु दिनु पऱ्यो, त्यही भएर यसमा कुनै पनि भल्भ युज हुँदैन है। ओभरफ्लो पाइपमा कुनै पनि भल्भ युज हुँदैन। ल अर्को भन्नुहोस्।
अर्को छ सर, यो खानेपानीको मुहानमा कुन अवस्थामा हराएर जान्छ?
कुन अवस्थामा हराउन सक्छ?
यो
जग खन्दाखेरि, सुन्नुहोस् है, जग खन्दाखेरि यदि के त बालुवा देखियो भने पनि त्यो हराउन सक्छ।
बालुवाहरू।
अर्को भनेको पहिरो जान थाल्यो भने पनि हराउन सक्छ। दुईटा अवस्थामा।
सर मेन चाहिँ बालुवा हुन्छ नि कि पहिरो?
मेन चाहिँ बालुवा हो, अब पहिरो चाहिँ अलिक कम होला, तर दुवै अवस्थामा हराउन सक्छ है मुहान चाहिँ, पहिरो गए पनि हराउँछ।
सर, अनि अप्सनमा सर ए र बी छ भने त त्यही हुन्छ नि सर?
दुवै लाउनु पर्यो एरोबी है। अर्को भन्नुहोस्।
यति मात्रै सर।
हजुर।
यो नोट आउँछ नि होइन सर?
यति मात्रै।
के भन्नुभयो?
नोट पठाउनुहुन्छ होइन?
क्वेसन तपाईँसँग आएन, अस्ति इक्जाम दिनुभयो होला त, यसको त नोट के छ र यसमा? क्वेसन हो, अब यो एन्सर सिट सेट त
यो क्वेसन हामीलाई मेलमा पठाइदियो भने अलिक सहज हुन्छ कि।
यो त भर्खर अस्ति इक्जाम दिएको क्वेसन हो।
अस्ति इक्जाम दिएको क्वेसन हो क्या। तपाईँहरूले कुनै कन्फ्युजन छ भने त्यसमा टिक लाउनु होला गलत भएपछि भनेर मैले यहाँ गरिसकेको छु।
अब इक्जाम लिँदैन सर, इक्जाम लिने प्रक्रिया बरु चालु गरिदिनु न।
ल ल अरू भन्नुहोस् केही छ भने, क्वेसन छैन भने माग्नु होला, इन्स्टिट्युटमा छ यो।
अरू छैन सर।
ल ल आजको लागि हजुर
इक्जाम लिने गरौँ न सर, इक्जाम खोजेको इक्जाम।
सर सर
हजुर हजुर।
इक्जाम हुँदैन ल, इक्जाम लिने गर्नु न अब।
एउटा साँझ यसो इक्जाम बनाइदिनु न।
इक्जाम दिँदा अलिक प्र्याक्टिस पनि हुन्थ्यो कि, त्यो भएर सर।
ल उता भन्नु होला, त्यसको लागि के क्वेसन छ भने भन्नु है।
सर
हजुर हजुर भन्नुहोस् ल।
त्यो आरबिटीमा त्यो सर M20 को त्यो गाह्रो लगाउँछ कि त्यो M15 को?
के भन्नुभयो?
त्यो आरबिटी को गाह्रो हो सर।
आरबिटीको गाह्रो
बुकमा सर त्यो M20 दियो।
ढलान, ढलान हो, ढलान होला, ढलान M20कै हुन्छ। गाह्रो दुई ढलानमा है।
गाह्रो प्लास्टर हो, प्लास्टर त 1:2:4 कै हुन्छ।
प्लास्टर भएपछि अब कुनको हो त?
19
1-3 को बढी युज भइरहेको हुन्छ है। अब फेरो हो भने 1-2 को हुन्छ, 1:2।
सर यस्तो क्वेसन छ, आरबिटी को गाह्रोको लागि अनुपात सर
1 4।
गरिन्छ।
1-3 नै हुन्छ।
1-3 है। एक बोरा सिमेन्ट 3 बोरा बालु
3।
प्रयोग गर्ने है। ल
सर,
हजुर भन्नुहोस्।
फेरो सिमेन्ट ट्याङ्क र फेरो सिमेन्ट डिस्ट्रिब्युसन ट्याङ्कमा फुट भल्भहरू फरक फरक हुन्छ। मतलब फेरो सिमेन्ट ट्याङ्कमा एउटा र डिस्ट्रिब्युसन ट्याङ्कमा दुईटा हुन्छ कि बराबर हुन्छ?
के भल भन्नुभयो?
Foot valve.
फुट भल्भ युजै हुँदैन यो।
फुट भल्भ भन्दा wash out valve.
flood Valve होला, फ्लड भल्भ होइन, flood valve wash out, good.
Wash out valve sir.
ल, वास आउट भल्भ भनेको चाहिँ सामान्यतया है, टिप्नु होला, सामान्यतया तपाईँको चाहिँ फेरो सिमेन्ट ट्याङ्कीमा है, ट्याङ्कीमा सामान्यतया एकवटा प्रयोग गरिन्छ भनौँ है, एकवटा प्रयोग गरिन्छ। तर डिटिआरबिटी, डिटी भनेको चाहिँ के हो त? डिस्ट्रिब्युसन फेरो सिमेन्ट ट्याङ्क भनौँ न, डिटी फेरोमा है, फेरोमा चाहिँ दुईवटा प्रयोग गरिन्छ, किनभने त्यसमा चाहिँ बिचमा पार्टिसन वाल हुन्छ क्या। जस्तो तपाईँको घरमा छ एउटा घर है, घरको एरिया छ भने त्यो एरियाभित्र चाहिँ हामीले दुईटा तिनवटा कोठाको विभाजन गरेका हुन्छौँ नि, भित्र कोठा कोठा हुन्छ। त्यस्तै त्यसमा डिटिआरबीमा पनि कोठा कोठा सिस्टम हुन्छ होइन। टोटल कति घनमिटर क्यापेसिटीको ट्याङ्की हो, त्यो क्यापेसिटीलाई चाहिँ अब कति पानी चाहियो कुन गाउँमा चाहिँ होइन। जस्तो एउटा सानो गाउँ छ भने त्यहाँ जस्तो 10 घनमिटर ट्याङ्की यो यसको क्यापेसिटी छ भने एउटा गाउँलाई चाहिँ 5 घनमिटर दिनु पर्यो, अर्को दुईवटा गाउँलाई चाहिँ 2.5 2 2 दिनु पर्यो मानौँ है, दुई दुईवटा घन दुई दुईवटा दिनु पर्यो, त्यहाँको जनसङ्ख्या कम छ भने त्यस्तो अवस्थामा डिटिआरबिटीको प्रयोग गरिन्छ। अब डिटिआरबिटीमा हेर्नुहुन्छ भने पार्टिसन जतिवटा छ त्यतिवटा ऊ राख्ने हो हामीले खासमा चाहिँ, के अरे वासआउट पाइप जतिवटा पार्टिसन छ भित्र त्यतिवटा राख्ने हो। तर सामान्यतया भनेको छ यदि पार्टिसन तपाईँलाई तोकेर दिएको छैन भने दुईवटा लगाउनु होला है त्यस्तो।
अनि त्यही रिजर्भायर ट्याङ्क भनेपछि त एउटै होला नि होइन सर?
एउटै कुरा हो, एउटै कुरा हजुर, एउटै कुरा हो, एउटै कुरा हो त्यो चाहिँ है।
सर इक्जाम बनाइदिनु पर्यो सर, दुई तिनवटा सर अब।
ल ल, त्यसको बारेमा कुरा गर्नु होला।
ल सर।
ल, आजको लागि हामी यति नै गरौँ है।
ए हुन्छ सर।
ओके।